जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। नयाँ पार्टीहरू आयो, नयाँ पार्टीहरूको भविष्यको यात्राको बारेमा, सङ्कटका बारेमा, सम्भावनाका बारेमा, ठुला पार्टीहरूको अवस्थाको बारेमा र देशका तीनजना शीर्ष नेताहरूको बारेमा, प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बारेमा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री र प्रवक्ता मुकुल ढकाल हुनुहुन्छ। मुकुलजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँको राजनीतिमाथि चुकुल लाग्यो, अब तपाईँलाई उठ्नै नदिने गरी अदालतले झापड हान्यो, तपाईँको सपना सबै चकनाचुर भयो, अब के गर्नुहुन्छ?
अनि अदालतले अझै पनि अदालतले चाहिँ निर्वाचन आयोगसँग सम्बन्धित विषय भनेर उसले रिट खारेज गरेको देखिन्छ र निर्देशनात्मक आदेश नआइकन आदेशमा के लेखेको छ, रिट किन खारेज गरेको छ भनेर त्यो लिखित आदेश आउनुभन्दा अगाडि नै निर्वाचन आयोगले अस्ति निर्णय गरेको छ अद्यावधिक गर्ने, जुन अदालतको आदेश विपरीत छ। त्यस कारणले गर्दाखेरि एकपटक फेरि अदालत जाने अवस्था आउन सक्छ। म एकपटक फेरि यदि कानुनले दियो भने, लिखित आदेशले दिएको छ भने एकपटक फेरि अदालत जान्छु।
होइन, अदालतले तपाईँलाई भनिसक्यो, तपाईँको गोरु बेचेको साइन हो पनि छैन नि तपाईँसँग। अब राष्ट्रिय स्वतन्त्र पार्टीसँगको कुरा गर्ने हो भने त तपाईँ त अब त्यो पार्टीको कुनै कार्यकर्ता हुनुहुन्न, सम्बन्ध छैन। अदालतले तपाईँलाई त सिद्ध्याइदियो क्या, मेरो प्रश्न त्यहाँनिर हो।
होइन, अदालतले अझै पनि एउटा ठाउँ छोडेको हुनुपर्छ र त्यो ठाउँमा समातेर म फेरि एकपटक अदालत जाने ठाउँ चाहिँ अझै पनि बाँकी रहेको मेरो विश्वास छ।
होइन, अदालतमा तपाईँ जानुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टी अब तपाईँको रहेन क्या। अब तपाईँले जतिसुकै रोए पनि कराए पनि तपाईँको कुरा कसैले सुनेनन् र अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सम्बन्ध तोडेर नयाँ शक्ति निर्माण गर्ने कि अथवा रवि लामिछानेसँग फेरि पनि सहकार्य गर्ने कि अब के गर्दै हुन्छ मलाई बताउनुहोस्।
होइन, सबैभन्दा सुरुमा पहिलो काम हामीले अहिले के हो भन्दाखेरि सकेसम्म अन्तिम प्रयाससम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन मैले बनाएको पार्टी हो, त्यो पार्टी विदेशी दलालको बाहिरबाट अन्य पार्टीले, पुराना पार्टीले चाहिँ म्यान्डेट दिएर पार्टीमा त्यो पार्टीलाई गएर सकाउ भनेर गङ्गा स्नान गर्न आएका विदेशी एजेन्टहरूको हातमा त्यो पार्टी जान लागेको छ। त्यस कारणले त्यो पार्टीलाई जोगाउनको लागि मैले आफ्नो अन्तिम प्रयाससम्म म गर्नेछु। त्यो साथसाथै सबैभन्दा सुरुवातदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी पनि हामीले राष्ट्रवादी शक्तिको रूपमा स्थापना गर्नको लागि हामीले खोलेको थियो, तर राष्ट्रवादी शक्तिको रूपमा स्थापना गर्नको लागि त्यहाँ बारम्बार अवरोध भए र त्यो अवरोध भएका कारणले गर्दाखेरि आजको दिनसम्मको परिस्थिति सिर्जना भयो र राष्ट्रवादी शक्ति निर्माणको जुन अभियान गर्दा गर्दै यो विभिन्न घटनाहरू घटे, यो अभियानलाई म छोड्दिनँ र राष्ट्रवादी शक्ति निर्माणको अभियानतर्फ नै फेरि एकपटक अगाडि बढ्छु।
त्यो तपाईँको चाहना थियो राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउने, जसरी हुन्छ रवि लामिछानेलाई जेलमा पठाउने। अब रविजी त जेलमा हुनुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी त झन् अब शक्तिशाली बन्यो।
होइन, त्यसको कुरा कस्तो हो भन्दाखेरि अहिले चाहिँ कुनै पनि मान्छे मऱ्यो भने त्यो मान्छे मरिसकेपछि उसको घरमा 45 दिनसम्म चाहिँ मान्छेहरूको भिड लाग्छ। अहिले पार्टीमा लागेको भिड या पार्टीमा भएको उभार जुन छ त्यो चाहिँ अहिलेको त्यो 45 दिन बनाएर आएको हो। यो अहिलेकै हिसाबले यसरी चाहिँ पार्टी अगाडि बढ्न सक्दैन।
अहिलेको नेतृत्व सफल भइसक्यो, जनमत त राष्ट्रिय स्वतन्त्र पार्टीतिर गइसक्यो नि मुकुलजी।
होइन, मैले भनिहालेँ तपाईँलाई 45 दिन 45 दिन मनाइरहेको हो।
तपाईँले जतिसुकै विरोध गरे पनि, आलोचना गरे पनि, षड्यन्त्र गरे पनि त्यो त असफल भयो क्या।
अहिले चाहिँ 45 दिन मनाइरहेको हो भनेको कुनै पनि घरमा मृत्यु भयो भने त्यो घरमा एक्लो हुन्छ भनेर नेपालीहरू झुम्मिने त्यो ठाउँमा एउटा नेपालीहरूको बानी हो। त्यही बानी अन्तर्गत नै रवि लामिछानेको राजनीतिक मृत्यु भइसकेको कारणले गर्दाखेरि मान्छेहरू झुमिएर त्यस्तो भ्रम सिर्जना भएको छ र रूपन्देहीको चुनावपछि यो बिस्तारै नै घट्दै घट्दै जान्छ।
होइन, कसरी रवि लामिछानेको राजनीति सक्यो? झन् अब रवि लामिछाने त छुट्दै हुनुहुन्छ, शेरबहादुर देउवाको ज्योतिषीले भनिसक्नुभयो उहाँ शक्तिशाली बन्ने, प्रधानमन्त्री बन्ने, पार्टीलाई मिसन 84मा बहुमतमा पुर्याउने।
होइन, अब ज्योतिषले भनेर हुँदैन, जनतालाई झुक्क्याएर गफ दिएर हुँदैन। अहिले चाहिँ रवि लामिछानेलाई सबैभन्दा सुरुमा पहिला थुन्नुपर्छ भनेर पार्टीभित्रैका मान्छेहरू पनि लागेका छन् र पार्टी बाहिरका मान्छेहरू पनि त्यही अनुसार लागेका छन् र उहाँको गल्ती पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि उहाँले आफूले ठगेको होइन, उहाँले मैले ठगेको होइन भन्ने कुरा प्रमाणित गर्न सक्नु भएन र त्यो प्रमाणित गर्न नसकेको कारणले गर्दाखेरि
सहकारी ठगी प्रकरणमा त रवि लामिछानेको संलग्नता छैन नि त।
होइन, उहाँले छैन भनेर प्रमाणित गर्न सक्नु भएन, किनभने बाहिर यसरी मिडियामा प्रचार प्रसार गरेर हुँदैन। उहाँले जुन प्रमाण अदालतमा पेस गर्नुपर्ने थियो त्यो अदालतमा उहाँको संलग्नता छैन भनेर प्रमाण पेस गर्न सक्नु भएन।
होइन, अदालतले त अहिलेसम्म रवि लामिछानेलाई त ठग भनेको छैन नि त।
होइन, उहाँलाई ठग होइन भनेर भन्न नसकिने भनेको छ। यसमा चाहिँ हामीले 8-10 कक्षामा पढ्दाखेरि चाहिँ दुईवटा अकरण, सूर्य पूर्वबाट नउदाउने होइन भन्यो भने सूर्य पूर्वबाट उदाउने नै हुन्छ। त्यस्तै रवि लामिछाने सहकारी ठग होइन भन्न नसकिने भनेको त्यो भनेको ठग हो नै भनेको हो।
तर आज हाम्रो देशमा एउटा भाष्य खडा भइसक्यो, रवि लामिछाने कृष्ण भगवान बनिसक्नुभयो अरे। कृष्णाष्टमीको दिन उहाँले भनिसक्नुभयो अब कृष्ण जन्मन पर्दैन, जन्मेकै कृष्ण काफी छ।
होइन, त्यो त उहाँले सरासर वैदिक सनातन धर्ममाथि उहाँले आक्रमण गर्नुभयो, किनभने हाम्रो धर्ममा कृष्ण फेरि पनि कल्की अवतारको रूपमा जन्मिन्छ भनेर लेखेको छ।
ठ्याक्कै भन्नुहोस् न।
त्यसरी धर्ममाथि प्रहार गर्न पाइँदैन।
होइन, उहाँले भन्नुभयो नि त कृष्ण भगवान त जन्मिसके नि त, अब अर्को जन्मिन आवश्यक छ र अर्को कृष्ण भगवान?
अनि त्यो उहाँले त्यसरी धर्ममाथि प्रहार गर्नु होइन, त्यो वेदमा हाम्रो धर्मको, हाम्रो जुन ग्रन्थमा छ, हाम्रो सनातन मूल्य मान्यता छ, हामीले जुन विश्वासमा अगाडि बढिरहेका छौँ त्यो धर्मविरोधी अभिव्यक्ति हो। त्यसरी धर्मविरोधी अभिव्यक्ति दिन पाइँदैन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताले भनिसके त कृष्ण भगवानको अर्को रूप हो रवि लामिछाने।
होइन, त्यसैले म भन्दैछु, अब राष्ट्रवादी शक्ति सनातन मूल्य मान्यतामा आधारित रहेर एउटा राष्ट्रवादी शक्ति निर्माण गर्नु अपरिहार्य आवश्यकता छ। अन्यथा यस्ता धर्ममाथि भएका प्रहारका कुराहरूलाई पनि स्वाभाविक ढङ्गले लिने एउटा प्रचलन अगाडि बढ्न थालिसकेको छ र त्यो स्वाभाविक ढङ्गले अगाडि बढ्दै गर्दाखेरि पार्टीमा रहेका साथीहरू त एउटा राष्ट्रवादको खेमाबाट अलग्गै बिच्किएर चाहिँ अब उहाँहरू अराष्ट्रवादी राष्ट्रघाती कितातर्फ अगाडि बढिसक्नु भएको छ। जस्तो म तपाईँलाई भन्छु, यो फेरि आज गरिरहेको कुरा होइन, अहिले चाहिँ निष्कासन भयो, अदालतले गरेपछि बोल्न थाल्यो भनेर मान्छेले भन्न सक्छन्। तर म तपाईँलाई भनिदिन्छु, असार 7 गते 2079 सालमा हामीले पार्टी स्थापना गर्दै गर्दाखेरि निर्वाचन आयोग अगाडि रवि लामिछाने र मुकुल ढकाल दुईजना सँगै थिए र त्यहाँनिर पत्रकार साथीहरूले सोधेका छन्, यो पार्टी तपाईँहरूले कस्तो पार्टी बनाउने भन्दाखेरि हामीले सेन्टर टु राइट भनेको छ। सेन्टर टु राइट भनेको राष्ट्रवादी पार्टी बनाउने भनेर लेखेको छ। त्यसपछि हामीले लगत्तै पार्टीको एक पन्नामा पार्टीका कार्यक्रमहरूलाई हामीले राखेका थियौँ। त्यति बेला हामीले के लेखेका थियौँ भन्दाखेरि जबरजस्ती धर्म परिवर्तन गराउनेलाई कडा कारवाहीको नीति लिने भनेर पार्टीको प्रमुख एजेन्डामा हामीले त्यो कुरा राखेका थियौँ। तर त्यसपछि पार्टीभित्र अराष्ट्रवादी तत्त्वहरूको जसरी चाहिँ राष्ट्रका विरोधी तत्त्वहरूको जसरी चाहिँ एन्ट्री हुँदै गयो,
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र को छ अराष्ट्रिय तत्त्व भन्नुहोस् न नाम मुकुलजी।
होइन, जसले तपाईँको आजको दिनमा प्रमाण एकदमै प्रमाण छ, एकदमै।
होइन, तपाईँले त आधार दिनु पर्यो, प्रमाण दिनु पर्यो, हचौको भरमा बोल्न मिल्दैन। ठ्याक्कै भन्नुहोस्,
कसले मनोरो डक्ट्रिनको कुरा गर्यो, कसले नेपाली सेनाको, कसले यो सबै जनताले बुझेको छ।
भन्नुहोस् न को हो त त्यो व्यक्ति? होइन, तपाईँले नाम भन्नुहोस् मुकुलजी।
मनोरो डक्ट्रिनको कुरा कसले गर्यो, सेना घटाउने कुरा कसले गर्यो, होइन, को बाहिरबाट परिचालित छ, नाम भन्न सकिन्छ तर नाम व्यक्तिको नामै किरण गरेर
होइन, भन्नुहोस् न, तपाईँ नाम भन्न सक्नुहुन्न? होइन, तपाईँले भन्नु पर्यो नि त नाम त, तपाईँको मुखबाट जनता सुन्न चाहन्छन्, जान्न चाहन्छन्।
होइन। तपाईँले म यसमा जनतालाई म भन्छु, यदि तपाईँले एकछिनलाई मानौँ, म त किनभने रवि लामिछाने उहाँको गल्ती थियो त्यस कारणले कारवाही भएको हो भनेर भन्ने नै आधारमा छु, तर पनि एकछिनलाई मानौँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको कुरा यदि मान्ने हो भने उहाँहरूले त्यसपछि के छ भन्दाखेरि चाहिँ जुन सर्वोच्च अदालतले जुन न्यायाधीशले, यहाँ न्यायाधीश पनि एउटै छ, न्यायाधीशले रवि लामिछानेलाई थुन्ने काम गर्नुभयो, त्यही न्यायाधीशले मुकुल ढकाल फर्कनु हुँदैन भन्ने पनि रिट खारेज गर्ने काम पनि गर्नुभएको छ। यदि सबै कुरा एउटै हुन्छ, एउटै तत्त्व हुन्छ भने मुकुल ढकाललाई निकाल्ने, रवि लामिछानेलाई थुन्ने र मुकुल ढकाललाई नफर्काउने तमाम शक्ति पनि एउटै हो। र यो शक्ति जुन छ पार्टीभित्रको यो मान्छे, अब यो मान्छेले म तपाईँलाई भन्दैछु, यो मान्छेले म भन्छु, यो
त्यो मान्छे को हो त नाम भन्न सक्नुहुन्न? रवि लामिछानेलाई थुन्ने, मुकुल ढकाललाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नफर्काउने, अदालतबाट तपाईँलाई झापड हान्ने अथवा तपाईँको निर्णय रिट खारेज गराउने,
मान्छेले तपाईँको यो मान्छेले डिपी अर्यालको पनि किनभने उहाँको भिजिट भिसासँग सम्बन्धितको त्रुटि भेटिसकेको अवस्था छ, त्यो भएको कारणले डिपी अर्याललाई पनि यो मान्छेले चाहिँ विभिन्न तरिकाले आफ्नो राज्य सम्बन्धको, किनभने उसको त सम्पर्क छ होइन।
ठ्याक्कै भन्नुहोस् है।
अब तपाईँले नामै भन्दाखेरि स्वर्णिम वाग्लेले शेरबहादुर देउवालाई भेटेको हो कि 2 महिना, 1-1.5 महिना अगाडि, 2 महिना अगाडि भेटिसकेपछि शेरबहादुर देउवालाई भेटिसकेपछि त्यसपछि भिजिट भिसाको काण्ड आएको हो कि होइन?
भिजिट भिसाको काण्ड आउँदाखेरि डिपी अर्याललाई समेट्यो कि समेटेन? र अब त्यसपछि डिपी अर्याललाई पनि त्यहाँबाट एक प्रकारको प्रहार भइसकेपछि उहाँको गल्ती छ, गल्तीमै हान्ने हो, कमजोरीमै हान्ने हो। त्यो गल्ती र कमजोरीमा उहाँलाई हानिसकेको अवस्थामा पार्टीभित्र को बाँकी रहन्छ? पार्टी कसको कब्जामा गयो? मुकुल ढकाल छैन, रवि लामिछाने छैन, डिपी अर्याल पनि नभएपछि पार्टी कसको कब्जामा गयो?
तर तपाईँलाई स्वर्णिम वाग्लेको टिप्पणी राम्रोसँग पढेर तपाईँले समीक्षा गरेर उत्तर दिनुहोस् है।
हजुर,
तपाईँमाथि उहाँले गम्भीर आरोप लगाउनु भएको छ स्वर्णिम वाग्ले, तपाईँ पागल हो, पागलको कुरा नगर्नुहोस्। मुकुल ढकाल साँच्चीकै पागल हो त?
उहाँसँग पहिलो कुरा के हो भन्दाखेरि कुनै पनि कुराको तर्क र आधार नभइसकेपछि उहाँले आफ्नो मनगढन्त कुरा गर्नुभयो। म उहाँलाई तर्कसहितको कुरा गर्दैछु। उहाँ मङ्सिरको चुनावमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार भएको व्यक्ति होइन, राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध खडा भएको मान्छे हो। उहाँ हाम्रो विरुद्ध प्रचारबाजी गर्दै हिँड्नु भएको थियो। त्यसपछि हाम्रो माहौल आइसकेपछि हाम्रोमा आएर आउने कुरा गर्नुभयो। त्यो ल्याउने कुरामा मेरो पनि सहमत थियो, मेरो गल्ती भएको छ, त्यसमा मैले आफूलाई गल्तीकै रूपमा त्यसलाई व्याख्या गर्छु। र उहाँ आइसकेपछि त्यसपछि तपाईँले हेर्नुहुन्छ भने हामीले उहाँलाई अर्थ सम्बन्धीको विद्वान भन्यौँ। आजको दिनसम्म 2 वर्ष सदन भइसक्यो, कुन चाहिँ कुरा यो देशको अर्थतन्त्रको बारेमा चाहिँ राम्रो बनाउनुपर्छ या कसरी राम्रो बनाउने भन्ने कुरामा कहाँनिर कुन फर्मुला दिनुभयो? कुनै फर्मुला दिनुभयो? बरु दुर्गा प्रसाईले ब्याङ्कको ब्याजदर घटाउनेदेखि लिएर लघु वित्तकोदेखि लिएर उहाँले दुनियाँ फर्मुला दिनुभएको छ। तर हामीले विद्वान भनेको व्यक्ति स्वर्णिम वाग्लेले कुन चाहिँ फर्मुला दिनुभयो त? उहाँलाई केही पनि थाहा रहेन रहेछ। यो लगभग लगभग उहाँको सर्टिफिकेट पनि कतैबाट किनेर ल्याएको भने त्यो किनेर ल्याएको हुनसक्छ, तर किनेर ल्याएको नभनौँ या चाहिँ घोकेर पास गरेको पढेको भनौँ, कुनै पनि तरिकाले नेपालको देश विकास गर्दाखेरि कसरी अर्थतन्त्र उकासिन्छ भन्ने आजको दिनसम्म फर्मुला दिनुभएको छैन, होइन?
तर आज स्वर्णिम वाग्लेसँग जति बुद्धि क्षमता छ, जसरी कनेक्सन छ, रिलेसन छ, इन्टरनेसनल पर्सनालिटी हो नि त उहाँ।
र उहाँले त्यही रिलेसन सबै त्यो रिलेसन उहाँले देश विकास गर्न लागि कुनै अर्थतन्त्रको फर्मुला त दिनु भएन। त्यो रिलेसन उहाँले केमा गर्नुभयो भन्दाखेरि चाहिँ यी रवि लामिछानेको उहाँको गल्ती थियो, त्यो गल्तीमा प्रहार गरेर रवि लामिछाने थुनाउने त्यो रिलेसनको
रवि लामिछानेलाई कसले थुनाएको? रविजीलाई ठ्याक्कै
रवि र उहाँको सबभन्दा सुरुमा पहिला उहाँको गल्ती थियो। उहाँले त्यो कुरालाई मैले उहाँलाई रवि दाईलाई मैले गृहमन्त्रीको क्वार्टरमा मैले उहाँलाई भनेको थिएँ, सहकारीको सँग सम्बन्धित विषय धेरै ठुलो विषय हुँदैन, यसलाई तपाईँ आफूले आफूलाई ऋणी कायम गरेर ऋण तिरिदिनुहोस्, कुरो सकिन्छ भनेको थिएँ। अहिले उहाँ लगभग लगभग त्यही ठाउँमा बिगो तिर्छु भनेर आउनुभयो। ऋण तिर्छु भनेपछि सकिन्छ भन्दा भन्दै स्वर्णिम वाग्लेहरूले के गरे भन्दाखेरि रवि लामिछानेलाई उचालेर के हो भन्दाखेरि म सहकारीको सदस्य छैन, सहकारीको सदस्य छैन भनेपछि त झन् फस्छ नि त, सहकारीको सदस्य नभएको व्यक्तिमा कसरी पैसा पुग्यो भनेर झन् फस्ने हुन्छ। बरु म सदस्य हो, ऋण लिएको म ऋण तिर्दिन्छु भनेको भए ठुलो समस्या हुँदैन थियो। अनि के हो भन्दाखेरि चाहिँ यही उहाँलाई उचाल्दै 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 गएर त्यस्तो कुराको गरेपछि के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ फसाउनको लागि एउटा सहज वातावरण सिर्जना गरे। म तपाईँलाई प्रमाण दिन्छु कसरी भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा म होइन म प्रमाण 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 दिन्छु म तपाईँलाई।
होइन, स्वर्णिम वाग्लेले रवि लामिछानेलाई कसरी फसाएका तपाईँले आधार दिनुपर्छ, प्रमाण दिनुपर्छ। 1 2 3 भन्नुहोस्।
सब पहिलो प्रमाण, हाम्रो पहिलो प्रमाण भनेको जुन संसदीय छानबिन समिति बनेको थियो, त्यो संसदीय छानबिन समितिको प्रतिवेदन अनि त्यसमा नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो, त्यसमा सर्वस्वीकार्य गर्नु हुँदैन थियो, त्यसलाई त्यहीँ रोक्नु पर्थ्यो। संसदीय छानबिन समितिको प्रतिवेदनबाट पहिला फसाउने काम त्यहाँबाट गर्नुभयो। दोस्रो भनेको के हो भन्दाखेरि चाहिँ कास्कीको एसपीले उहाँले त्यो रवि लामिछाने विरुद्ध मुद्दा के कस्तो लेख्ने, कति वर्ष माग दाबी गर्ने भनेर उहाँले मुचुल्का मुद्दा उहाँले लेख्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँले के गर्नुभयो भन्दा उहाँहरूले भन्दाखेरि चाहिँ जेलभित्रको एउटा फोटो, निकोलस भुषालले खिचेको फोटोलाई चाहिँ उहाँहरूले सार्वजनिक गरेर के गर्नुभयो भन्दाखेरि चाहिँ सार्वजनिक रूपमा सोसियल मिडियामा चाहिँ हेरेसमेन्ट गर्ने काम गर्नुभयो। अब तपाईँ यदि त्यो एसपी भएको ठाउँमा भएको भए तपाईँमाथि अब के हो भन्दाखेरि एसपी पुलिस प्रहरीलाई बाहिरको प्रभाव पर्दैन भनेर मान्यो भने त ल ठिक छ, बाहिरको प्रभाव पर्दैन, तर यदि कथम कदाचित बाहिरको सोसियल मिडियाको प्रेसर यदि परेको रहेछ भने त्यो रवि लामिछानेको पक्षमा पर्छ या चाहिँ रवि लामिछानेको विपक्षमा पर्छ भनेर हेर्नुभयो भने त्यो विपक्षमा प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्छ। त्यसपछि उहाँले के भने एसपीलाई पनि कहिलेकाहीँ बरु कडै जाउँ भन्ने लाग्न सक्छ। त्यसपछि के हो भन्दाखेरि अर्को प्रमाण के छ भन्दाखेरि चाहिँ जब उहाँको मुद्दा अगाडि बढ्दै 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 गयो, सर्वोच्च अदालतमा मुद्दा हाल्नुपर्ने जरुरी थिएन, किन भन्दाखेरि 5वटा जिल्ला अदालतको मुद्दा हो उहाँको र उच्चकोबाट होइन सल्लाह के दियो भन्ने कुरा महत्त्वपूर्ण छ।
निक्ताले मुद्दा हाले हो नि त,
सल्लाह के दियो, कसले उचाल्यो,
रवि लामिछानेको धर्मपत्नीले गरे हो नि, यसमा स्वर्णिम वाग्लेको कहाँ हात छ, कहाँ भूमिका छ?
उहाँलाई सबैभन्दा सुरुमा सबै सल्लाहहरू उहाँले गरेको हो। किन भन्दाखेरि चाहिँ पहिला पहिला मेरो सल्लाह मानुन्जेलसम्म नागरिकताको केसबाट मैले त उम्काएको हो नि त, नागरिकता र पासपोर्टको केसबाट जस्तो भए पनि मैले उम्काएको त हो नि त। उहाँको त दुईवटा नागरिकता भएको कुरा त त्यो त तथ्य प्रमाणितै हो, गल्ती त गल्ती नै हो। तर त्यो गल्तीलाई पनि कसरी चाहिँ त्यसलाई चाहिँ हामीले कानुनी रूपमै जित्यौँ कुरो त्यहाँ छ। त्यो उचित सल्लाह हुँदाखेरि जितेको थियो। तर म उचित सल्लाह दिने मान्छेलाई त्यसपछि चाहिँ उहाँहरूले निकाल्नुभयो पहिलो कुरा। अब उचित सल्लाह दिने मान्छे भएन, अब त्यहाँ अनुचित सल्लाह दिन थाल्नुभयो। र सर्वोच्च अदालत जानु भनेको के हो भन्दाखेरि सर्वोच्च अदालतको नजिर जुन छ, उहाँ सर्वोच्च अदालतको जुन आदेश हुन्छ त्यो 5वटा जिल्ला अदालतको लागि नजिरको रूपमा हुन्छ, त्यो 5वटा जिल्ला अदालतले त्यसलाई मान्नुपर्ने हुन्छ। र त्यसपछि यदि सर्वोच्च नगएको भए के हुन्थ्यो भन्दाखेरि एक एकवटा जिल्ला अदालतको एक अर्कासँग सम्बन्धित हुँदैन, सिङ्गल सिङ्गल सेटिङमा जान्थ्यो। अब सर्वोच्चमा गएर गर्नुभयो। त्यसपछि सर्वोच्च अदालतको न्यायाधीशलाई पनि सोसियल मिडिया प्रेसर दिन थाल्नुभयो उहाँहरूले। र सोसियल मिडिया प्रेसर दिइसकेपछि साधारणतया तपाईँले हेर्नुहुन्छ भने न्यायाधीशहरूले के गर्छन् भन्दाखेरि उच्चको आदेशलाई सदर गर्ने हो भने आदेश सदर भनेर सामान्य दुई शब्द मात्रै लेख्छन्। तर यसरी प्रेसर दिनुभयो होइन, उहाँ उच्च अदालतको न्यायाधीशको कुरा सन्दीप लामिछानेको आदेशसँग मिल्योदेखि लिएर दुनियाँको प्रेसर दिएपछि सर्वोच्च अदालतको न्यायाधीशहरूले त्यही दिन आदेश जारी गरेर किन थुन्नुपर्ने भनेर 3 पेज लामो पुरै सव्याख्या गरेर उहाँहरूले लेख्नुभयो। त्यसपछि तपाईँको हेर्नुहुन्छ भने यो कुरा टुङ्गिएको छैन। त्यसपछि तपाईँले अस्तिको जुन जिल्ला अदालतमा फेरि दायर गरेको 71 अनुसारको मुद्दा छ त्यो हेर्नुभयो भने के छ भन्दा त्यो मुद्दा कहिले हाल्नु पर्थ्यो त भन्दाखेरि त्यसको पनि पहिला सुरुमा प्रक्रिया बुझ्नु पर्यो। म्याद तामिली हुन्छ होइन, अब अदालतले पनि जीबी राईलाई खोज्छ, त्यसको लागि जीबी राईको पहिला यहाँ गोर्खा मिडिया नेटवर्क भएको ठाउँमा पत्र जान्छ, त्यसको लागि 50 दिन त्यहाँ जान्छ, त्यसपछि अर्को 50 दिन ओखलढुङ्गा उहाँको स्थायी ठेगानामा जान्छ, त्यसपछि त्यो नभएपछि गोर्खापत्रमा प्रकाशित हुन्छ। यो सबै भइसकेपछि प्रमाण सङ्कलनको काम हुन्छ। प्रमाण सङ्कलनको काम भइसकेपछि आफू विरुद्ध कुनै अर्को प्रमाण भेटेन या भेटियो के हो भनेर त्यस अनुसार जानुपर्नेमा त्यो बाटो पनि बन्द गराउनको लागि के भयो भन्दाखेरि चाहिँ हतार हतार 71को मुद्दा पनि हाल्न लगाइदिएर के भइदियो भन्दाखेरि उहाँलाई लामो समयसम्म थुन्नको लागि पार्टीभित्रैबाट ग्रान्ड डिजाइन गरियो।
तर स्वर्णिम वाग्लेको भनाइ छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा अब रविको विकल्प छैन उहाँले भनिरहनु भएको छ।
त्यो त अब जेलभित्र परिसकेपछि
र 84 पछि पनि उहाँ नै प्रधानमन्त्री हो, पार्टीले बहुमत ल्यायो भने।
होइन, त्यो त रवि लामिछानेलाई भित्र थुनेपछि उहाँको डिजाइन म तपाईँलाई भनिदिन्छु। रवि लामिछानेलाई भित्र थुनिराख्ने, थुनिसकेपछि त्यही थुनेको आधारमा राजनीति गर्ने, त्यही थुनेको आधारमा राजनीति गरेर भोट कमाउने र भोट कमाइसकेपछि जेलभित्र पसेको मान्छे त प्रधानमन्त्री बन्दैन, स्पष्ट छ, कोही बन्छ त कोही बन्दैन। अनि त्यसपछि आफै त्यही अनुसार चाहिँ समग्र पार्टी कब्जा गर्ने, त्यसपछि आफै राज्य सत्तालाई कब्जा गर्ने भन्ने उहाँको डिजाइन हो। नत्र अन्यथा किन भन्न सक्नुहुन्न ल 83 भित्रमा यदि रवि लामिछानेलाई फिर्ता ल्याउन सकेनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको को सांसदले को नेताले भन्न सक्छ कि ल 82 भित्रमा या 83 सालभित्रमा हामीले रवि लामिछानेलाई जेलबाट निकाल्न सकेनौँ भने सबैजना राजीनामा दिन्छौँ र अर्को चुनाव उठ्दैनौँ भन्ने त्यो हिम्मत छ? तपाईँले सोधिदिनु पऱ्यो। यदि स्वर्णिम वाग्लेसँग त्यो हिम्मत छ त ल, यदि रवि लामिछानेलाई
तर राष्ट्रिय स्वतन्त्र पार्टीले त भनिसक्यो मिसन 84मा सबै पार्टीलाई सिद्ध्याउने, काङ्ग्रेस एमालेलाई सिद्ध्याउने, केपी शर्मा शेरबहादुर देउवा सबैलाई सिद्ध्याउने।
होइन, यदि रवि लामिछाने रहनु भएन भने त के अर्थ रह्यो? रवि लामिछाने उहाँहरूले हिम्मत देखाउनु पर्यो नि त। 82 सालभित्रमा ल जनताको त्यत्रो धेरै जनताले हस्ताक्षर गरेका छन्, सबै गर्दाखेरि ल यो सबै हस्ताक्षर भइसकेपछि 82 सालभित्रमा रवि लामिछानेलाई फिर्ता गर्न सकेनौँ भने हामी राजीनामा दिन्छौँ भन्ने हिम्मत छ उहाँहरूसँग? त्यो हिम्मत छैन नि। त्यो भनेको अर्थ तपाईँले बुझ्नुपर्छ, रवि लामिछानेलाई भित्र थुनिराख्ने, त्यसको आधारमा भोट कमाउने र त्यसको आधारमा भोलि आफू मन्त्री र प्रधानमन्त्री बन्ने राजनीति बाहेक यहाँनिरबाट त्यो फोहोरी राजनीति बाहेक केही पनि भइरहेको छैन।
तर डाक्टर स्वर्णिम वाग्लेलाई विदेशीको साथ छ नि त, सहयोग छ भारतको, अमेरिकाको।
त्यही त समस्या छ त यहाँ, म त्यही भन्दैछु त, त्यही कुरा नै म भन्दैछु।
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि बन्न सक्नुहुन्छ, अब कसैले रोक्न सक्दैन।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको साथ मात्रै होइन, यो त दलाली लेभलको नै साथ सहयोग छ। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि विदेशी दलाल, कुनै देशको नाम नलिउँ, तर के हो भन्दाखेरि विदेशी दलालको हातमा पार्टी कब्जा हुन लाग्यो। उहाँ त्यो कुरालाई अब रोक्नको लागि म अन्तिमसम्म प्रयास गर्छु। त्यो रोकेन भने पनि बाहिरबाट भए पनि
होइन, तपाईँको प्रयास त अब काम नलाग्ने भयो। अब तपाईँले त राष्ट्रिय स्वतन्त्र पार्टीमा जान सक्नुहुन्न, त्यो आदर सबै सक्यो क्या। निर्वाचन आयोगले अलिकति त्रुटि गरेको थियो र तपाईँ केही समय निर्वाचन आयोगको कारणले महामन्त्री र प्रवक्ता बन्नुभयो, तर अदालतले तपाईँलाई सिद्ध्याइदियो क्या, तपाईँलाई मुटुमै प्रहार गर्यो नि त।
होइन, अब एउटा अन्तिम होइन, त्यही भएर एकचोटि फेरि अझै होइन, अब त्यही भएर अझै एकचोटि एउटा अन्तिम प्रयास बाँकी छ, त्यो अन्तिम प्रयास म गर्छु। सँगसँगै अब के हुन्छ भन्दाखेरि नेपालमा जति पनि राष्ट्रवादी आन्दोलन भइरहेका छन्, नेपाली काङ्ग्रेसभित्र भएका राष्ट्रवादी शक्ति, नेकपा एमालेभित्र भएका राष्ट्रवादी शक्ति, नेकपा माओवादीभित्र भएको राष्ट्रवादी शक्ति र तमाम अन्य दलहरूभित्र भएका पनि राष्ट्रवादी शक्तिहरूदेखि लिएर नयाँ जति पनि राष्ट्रवादी शक्ति छन् ती राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याएर एउटा राष्ट्रवादी अभियान सुरु गर्ने र त्यो अभियान अन्तर्गत सबैजनालाई एक ठाउँमा ल्याएर अब नेपालमा चाहिँ के हो भन्दाखेरि चाहिँ राष्ट्रवादी शक्ति नभएको कारण राष्ट्रवादी शक्ति निर्माण गर्ने हो। अमेरिकामा हेर्नुहुन्छ भने डेमोक्रेटिक र रिपब्लिक गर्दाखेरि त्यहाँनिरबाट रिपब्लिक राष्ट्रवादी शक्तिको रूपमा आएको छ डोनाल्ड ट्रम्पको अहिले। त्यसपछि इन्डियामा पनि कङ्ग्रेस र बीजेपी गर्दाखेरि त्यहाँ बीजेपी राष्ट्रवादी शक्तिको रूपमा छ र हरेक देशमा राष्ट्रवादी शक्ति र अर्को लिबरल शक्ति हुन्छ होइन, उदारवादी शक्ति हुन्छ। तर नेपालमा के भयो भन्दाखेरि राष्ट्रवादी शक्ति कुनै पनि एउटा पनि भएन।
नेपालमा राष्ट्रवादी शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी होइन, स्वर्णिम वाग्ले होइन राष्ट्रवादी नेता।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रवादी शक्तिको रूपमा अगाडि बढाउने भनेर हामीले पार्टी खोलेको हो। त्यस अनुसार त्यो एक पन्ने कार्यक्रममा पनि धर्म जबरजस्ती धर्म परिवर्तन गर्नलाई कडा कारवाही गरिनेछ भनेर लेखेको हो। तर उहाँहरूले के हो भन्दाखेरि जब अराष्ट्रिय तत्त्वहरूको पार्टीमा चाहिँ एन्ट्री हुन थाल्यो, पार्टीभित्र प्रवेश गर्न थाले, तब त्यसपछि ती कुराहरूलाई राष्ट्रवादी एजेन्डाहरूलाई अगाडि बढाउन सकिएन। हेर्नुहोस्, उहाँहरूले पछिल्लो पटक लगभग लगभग म हुन्जेलसम्म त ठिक थियो, म नभएपछि राष्ट्रको पक्षमा कहिले कहाँ के बोलेको देख्नु भएको छ? हाम्रो जुन धर्म संस्कृति संस्कारको पक्षमा जोगाउने कुरामा कहिले कहाँ के बोलेको देख्नु भएको छ? तर जबसम्म म थिएँ त्यति बेलासम्म त हामीले पटक पटक बोलेका थियौँ, हामीले नागरिकता विधेयकको बारेमा बोलेका थियौँ, हामीले अनेक कुरामा पटक पटक बोल्दै थियौँ। तर आजकल तपाईँले त्यो कुरा केही पनि देख्नुहुन्न, किनभने उहाँहरूले अब यो कुराहरू कहीँ कतै पनि छैन।
होइन, आज तपाईँले के बताउनुहोस् न, स्वर्णिम वाग्लेले के भन्नुभएको छ भन्दा यो पार्टीलाई सिध्याउन मुकुल ढकाललाई विदेशीले प्रयोग गरेको छ।
स्वर्णिम वाग्ले जो
त्यसको पछाडि तपाईँलाई छ नि धेरै कारण र आधार उहाँले दिनुभएको छ। एक त तपाईँ पागल बौलाएको मुकुल ढकाल स्वर्णिम वाग्लेको भनाइ,
त्यो त तर्कहीन भयो, त्यो त तर्क त्यो त्यसको कुनै पनि छैन, त्यसको कुनै पनि प्रकारको त्यसमा तर्क छैन, त्यसमा काहीँ कतै केही पनि छैन र त्यसरी चाहिँ व्यक्तिलाई त्यसरी चाहिँ आक्रमण पनि गर्न पाइँदैन। तर उहाँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ विदेशी दलाल हो। त्यो कुराको प्रमाण के छ भन्दाखेरि म तपाईँलाई प्रमाण भन्छु, भन्नु यस म तपाईँलाई प्रमाण दिन्छु, प्रमाण दिन्छु हो, म तपाईँलाई प्रमाण दिन्छु।
प्रमाण के छ? विदेशी दलाल भन्नुभयो एकजना देशको नेतालाई, राष्ट्रिय पार्टीको उपाध्यक्षलाई,
पहिलो के हो प्रमाण भन्दाखेरि चाहिँ उहाँले मनोरो डक्ट्रिनको कुरा जुन गर्नुभएको छ, नेपाल चाहिँ कुनै एउटा देशको प्रभाव क्षेत्रको रूपमा रहनुपर्छ, हाम्रो आमा चाहिँ आफै चलाउनुहुन्न भनेर उहाँ भिडियोमा बोल्नु भएको छ, त भाइरल छ भिडियो, त्यो भिडियो छ मनोरो डक्ट्रिनको बारेमा उहाँले बोल्नु भएको छ।
त्यो आधार छ तपाईँसँग, प्रमाण छ?
नेपाली सेनाको बारेमा बोलेको संसदमा रेकर्ड छ, किनभने नेपाली सेनामा तपाईँको नेपालका गरिब मान्छेहरू सेनामा भर्ती भएर जागिर खाइरहेछन्, लड्नुपर्ने ठाउँमा गएर विदेशमा पनि शान्ति सेनाको रूपमा लडिरहेछन्, नेपालमा पनि विभिन्न विकास आयोजनामा काम गरिरहेछन्। अझै बढी कसरी त्यसलाई चाहिँ प्रभावकारी बनाउने भन्ने दिनेको साटो उहाँले त्यहाँ सेनाको विषयमा के बोल्नु भएको छ त्यो कुरा हेर्दा हुन्छ। त्यसपछि गएर चाहिँ होटल एम्बेसडरमा मै हुँदाखेरि मसँग के बोल्नु भएको छ त्यो कुरा हेरे हुन्छ।
होइन, के बोल्नु भएको तपाईँसँग होटल एम्बेसडरमा?
उहाँले
तपाईँले प्रश्न भन्नुहोस् है। आज
भारतलाई खुसी पार्नको लागि नेपाललाई भुटान बनाउने प्रस्ताव गर्यो भने भारत खुसी हुन्छ भनेर उहाँले भन्नुभएको हो।
नेपाललाई भुटान बनाउने प्रस्ताव स्वर्णिम वाग्लेले गरे, ठ्याक्कै
उता एम्बेसडर उतापट्टि भारतीय पक्षसँग होइन, हामीसँग चाहिँ म र शिशिर खनाल थियौँ, दुईजनासँग उहाँले गरे
तपाईँ र शिशिर खनालसँग उहाँले त्यो प्रस्ताव गरेको हो?
हो, गरेको हो। र त्यो कुरा तपाईँले हेर्नुहुन्छ भने त्यसपछि पछिल्लो पटक त्यसपछि अरू कुरा पनि हेर्नुहुन्छ भने उहाँले उहाँको एन्टायर फ्यामिली, उहाँले पछिल्लो पटक पनि तपाईँले अमेरिकामा बस्दाखेरि कुनै एउटा पुलमा गएर राष्ट्रगान गाउनु चाहिँ नेपालको राष्ट्रियता हो भनेर नेपाली जनतामा भएको राष्ट्रभक्ति राष्ट्रियतालाई एउटा उहाँनिरबाट बियर खाएर रक्सी खाएर अमेरिकाको कुनै पुलमा गएर राष्ट्रगान गाउँदैमा या चाहिँ राष्ट्रिय गान भनौँ न, यो राष्ट्रिय गीतहरू रातो र चन्द्र सूर्य गाउँदैमा त्यो चाहिँ ठुलो राष्ट्रवादी भए भनेर त्यो टिप्पणी त उहाँले आफैले आफै पोडकास्ट गरेर दिनुभएको छ त। त्यो त भिडियोहरू प्रमाणहरू छ त। अब यति गर्दा पनि तपाईँलाई अन्तिममा तपाईँले एउटा कुरा बुझ्नु पर्यो।
होइन, तपाईँले एउटा कुरा के गर्नुभयो भन्दाखेरि जस्तो होटल एम्बेसडरको वार्ताको कुरा गर्नुहुन्छ मुकुलजी सुन्नुहोस्,
एउटा कुरा म तपाईँलाई भन्छु, लेन्डुप दोर्जेले अन्तिममा सिक्किमलाई भारतमा बुझाइसकेपछि मात्रै जनताले बुझ्यो कि यो त राष्ट्रघाती रहेछ भनेर। त्यही भएर जनताको आँखामा त्यो बुझाउनुभन्दा अगाडि, उसले राष्ट्रघात गर्नुभन्दा अगाडि यी तमाम प्रमाणको आधारमा यो लेन्डुप दोर्जेबाट पार्टी जोगाउनु पर्यो।
तर तपाईँले जसरी आज स्वर्णिम वाग्लेलाई गम्भीर आरोप लगाउनु भयो, सिक्किमीकरणको गर्नुभयो, सुन्नुहोस् है, होइन कसरी सत्य हुन्छ?
आरोप होइन, सत्य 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 त भिडियो
तपाईँसँग भिडियो टेप चाहियो, अडियो चाहियो।
प्रमाण तपाईँको मनोरो डक्ट्रिनको भिडियो अहिले पनि
होटल एम्बेसडरमा रवि लामिछानेलाई छ नि तपाईँहरूले पनि प्रधानमन्त्री बनाउनको लागि इन्डियन एम्बेसडरलाई बोला होइन?
होइन।
ठ्याक्क भन्नुहोस्,
तपाईँले कहिले कहिले भन्नुभयो?
होटल एम्बेसडर वार्ता हुँदाखेरि
होटल एम्बेसडरमा त्यहाँनिरबाट वार्ता हुँदाखेरि हामीले के हो भन्दाखेरि भारतीय पक्षको चासो र नेपाल पक्षको चासोको कुरामा हामीले त्यसमा चाहिँ के छ भनेर त्यसको भेटेको मात्रै थियो, अरू कुरा त्यस्तो केही पनि भएको थिएन।
राजनीतिक विषयवस्तु छलफल भएको होइन? रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु भने तपाईँले भने होइन, त्यही भारतलाई सहयोग दिनु पऱ्यो, साथ दिनु पऱ्यो भने होइन?
राजनीतिक विषयवस्तु होइन, कुरो के होइन तपाईँको के हो होइन, म तपाईँलाई भन्छु त्यो कुरो के हो भन्दाखेरि चाहिँ नेपालकै पार्टीहरूबाट अन्यतर्फबाट त्यति बेला कुरा आउँदाखेरि चाहिँ प्रचण्डले चाहिँ 30 दिनको समयमा चाहिँ सत्ता समीकरण बदलिदियो भने उसलाई 30 दिनको समय विश्वासको मतमा त्यहाँनिरबाट गेम खेल्ने टाइम हुन्छ र त्यति बेला चाहिँ यदि धोका भयो भने र धोका हुनसक्छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ पोसिबल छैन।
ठ्याक्क भन्नुहोस् न, बोलेको कुरो।
यो चाहिँ के भने हचुवाको आधारमा प्रस्ताव आयो, संविधानले रवि लामिछाने प्रधानमन्त्री बन्ने ठाउँ दिएको छैन भनेको ठाउँ त कुनै पनि सांसद बन्न पाउँछ, तर के भन्दाखेरि चाहिँ दलको हिसाबले चाहिँ उसले चाहिँ 30 दिनको समयमा चाहिँ गेम चेन्ज हुनसक्छ। त्यस कारणले गर्दाखेरि एक रातारात एक दिनमा ढाल्ने कुरा भएको भए फरक हुन्थ्यो। 30 दिनको समयमा यो सबै कुरा अन्तिममा चेन्ज हुन्छ, त्यस कारणले यो पोसिबल छैन भनेर त्यति बेला ती कुराहरूलाई त्यही कुरा छोडेको।
तर तपाईँहरू चारजना बस्छ नि त भारतीय राजदूतसँग, होइन मुकुलजी?
हो हो,
त्यतिखेर भएको कुरा त तपाईँले अस्ति पनि भन्नुभएको थियो, मेरो इन्टरभ्यू पनि भन्नुभएको थियो, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन स्वर्णिम वाग्लेले चाहनुहुन्थ्यो, त्यो कुरा तपाईँले भन्नुभएको थियो।
होइन रवि लामिछाने होइन, त्यो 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 होइन, त्यो इन्टरभ्यूमा केही पनि त्यस्तो कुरा भएको छैन।
भारतले साथ दिने, सहयोग गर्ने
त्यो इन्टरभ्यूमा हाम्रो नेपाल र भारतको आपसी चासोको विषयमा हाम्रो कुरा थियो, किनभने हामीले के हो भन्दाखेरि चाहिँ केही कुराहरू त्यस्ता हुन सक्छन् जुन कुराहरू तिमीहरूको चासोको विषय छ भने हामीलाई जानकारी भयो भने हामी पनि हाम्रो राष्ट्रिय हित हेरेर गर्छौँ भनेर त्यसमा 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 त्यस्तो कुरा त्यस्तो भएको छैन।
होइन, नेपाललाई भारतसँग गाभ्ने र तपाईँहरूले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भन्ने सहमति गरे होइन, त्यसको सूत्रधार तपाईँ होइन?
त्यो एम्बेसडर होटलबाट तल उत्रिँदाखेरि चाहिँ, लिफ्टबाट तल उत्रिँदाखेरि चाहिँ स्वर्णिम वाग्लेले मलाई त्यो कुरा भने हो, तर राजदूतको अगाडि भने होइन।
के भन्नुभयो स्वर्णिम वाग्लेले? ठ्याक्कै स्वर्णिम वाग्लेले के भन्नुभयो तपाईँलाई?
नेपाललाई यदि भुटान बनाइदिने प्रस्ताव गर्यो भने भारतले जे पनि मान्छ र जे पनि मानिसकेपछि चाहिँ यो स्वतः तपाईँलाई भनेका कुराहरू पनि सम्भव बनाउन सकिन्छ भन्नेतर्फ उहाँले इङ्गित गर्नुभएको।
त्यतिखेर रविजीलाई प्रधानमन्त्री बनाउने कुरा पनि चलेको थियो।
प्रधानमन्त्री बनाउने कुरा तपाईँलाई भन्दैछु, प्रधानमन्त्री बनाउने कुरा चल्दा चल्दै चलेको हो, तर के हो भन्दाखेरि चाहिँ संविधानको धाराले सिटिङ प्राइम मिनिस्टरलाई 30 दिनको समय दिन्छ खेल्नको लागि। त्यो खेल्नको लागि 30 दिनको समयको लागि चाहिँ ट्रस्ट पिरियड हुन्छ, त्यो विश्वासको अवधि, त्यो विश्वासको अवधि या विश्वासको जुन गहिराई हुन्छ त्यो नभएको कारणले गर्दाखेरि त्यो सम्भव थिएन।
त्यसो नेपाललाई भुटानीकरण गर्नको लागि को को चाहन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, को को ठ्याक्कै?
होइन, मलाई उहाँले बोल्नुभएको हो, त्यसबाहेक
शिशिर खनाल कि रवि लामिछाने कि स्वर्णिम वाग्ले कि मुकुल ढकाल?
होइन, मैले अहिलेसम्म मलाई स्वर्णिम वाग्ले बाहेक अरूले मसँग त्यसरी बोलेको छैन, मैले झुटो बोल्नु हुँदैन। स्वर्णिम वाग्ले बाहेक अरूले मसँग त्यसरी बोलेको छैन। तर पनि के हो भन्दाखेरि चाहिँ त्यहाँनिरबाट तपाईँले अध्ययन गर्नुभयो भने त्यस प्रकारका कुराहरू, गतिविधिहरू गर्ने, त्यस प्रकारको अन्तिममा चाहिँ पैसैलाई ठुलो मान्ने, राष्ट्रलाई ठुलो नमान्ने, देशलाई ठुलो नमान्ने, देश र राष्ट्रबिचको फरक थाहा नहुने, राजनीति भनेको के थाहा नहुने भन्ने प्रकारका सबै प्रकारका त्यहाँ तत्त्वहरू तपाईँले भेट्नुहुन्छ होइन। आफ्नो घरमा आफू नेपाली भाषा नबोल्ने होइन, घरमा अङ्ग्रेजी भाषा बोल्ने मान्छेले देश चलाउँछु भनेर हुन्छ? कम्तीमा राष्ट्रको त चाहियो नि त। नेपाली नेवारी भाषा बोल्न मिल्यो घरमा, मैथिली बोल्न मिल्यो, भोजपुरी बोल्न मिल्यो, तर घरमै इङ्ग्लिस बोल्ने मान्छेले म नेपाल बनाउँछु भन्यो भने के बनाउँछ? कस्तो नेपाल बनाउँछ?
आज अब रविजी जेलमा हुनुहुन्छ, उहाँलाई जेलमा पठाउनको लागि स्वर्णिम वाग्लेको भूमिका छ भनेर तपाईँ भनिरहनु भएको छ,
किनभने त्यो यो ठाउँमा यो कुरो तपाईँले बुझ्नु पर्यो भन्दाखेरि यो गल्ती गरेको ठाउँमा हिट गर्नको लागि, जस्तो तपाईँको के हो भन्दाखेरि चाहिँ दुर्योधन र भीम बिच युद्ध हुँदाखेरि चाहिँ उसको के थियो भन्दाखेरि यहाँदेखि यहाँसम्म चाहिँ उसको त्यहाँनिरबाट गान्धारीले चाहिँ आँखा खोल्दाखेरि नाङ्गो नहेर्नु भनेर कृष्णले चाहिँ पठाइदिएको कारणले उसले त्यति लुगा लगाएको कारणले त्यति चाहिँ उसको बाँकी रहेको शरीर फलाम बराबरको थियो, तर त्यति चाहिँ उसको कमजोर पक्ष थियो।
ग्रान्ड डिजाइनर।
र कृष्णले के गर्दै भन्दाखेरि चाहिँ त्यहाँ हान भनेर चाहिँ भीमलाई सिकाइदिए। त्यस्तै तरिकाले रवि लामिछानेको कमजोरी पक्षमा चाहिँ अन्य त्यहाँनिरबाट भीमलाई भने जस्तै अन्य पुरानोलाई चाहिँ त्यहाँ हानेपछि यो ढल्छ भनेर उनले सिकाइदिएको। र अहिले डिपी अर्याललाई पनि उनले त्यही गरेको छन्। प्रमाण हेर्नु छ भने तपाईँकै मिडियामा आएको स्वर्णिम वाग्ले र शेरबहादुर देउवा भेटेको कि होइन? त्यो भेटेको मितिपछि हप्ता दुई हप्तामा तिन हप्तामा चाहिँ डिपी अर्यालको केस आएको कि होइन? कुरो स्पष्ट छ। तपाईँको मिडियाकै आर्काइभ हेरौँ न, भेटेको कुरा त उहाँले स्वीकार्नु भएको छ
तर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिध्याउन चाहनुहुन्छ, तपाईँको ग्रान्ड डिजाइन पनि असफल भयो क्या? अब मेरो प्रश्न त्यहाँनिर,
होइन? मैले तपाईँको के हो भन्दाखेरि आफ्नो पार्टी जोगाउनको लागि, पार्टीलाई दलालको कब्जाबाट जोगाउनको लागि म अन्तिमसम्म प्रयास गर्ने नै छु। तर सुरुवाती चरणदेखि नै के हो भन्दाखेरि पार्टीलाई राष्ट्रवादी शक्तिको रूपमा अगाडि बढाउने एउटा प्रयास गरिएको थियो। त्यो राष्ट्रवादी शक्तिको रूपमा अगाडि बढाउँदाखेरि विभिन्न तरिकाले कहिलेकाहीँ के हो भन्दाखेरि चाहिँ सुरुवाती चरणमा लडियो पनि भनौँ, तर राष्ट्रवादी शक्ति बनाउने जुन इच्छा, चाहना र मनभित्र जुन छ त्यो अझै पनि मरेको छैन र राष्ट्रवादी शक्ति बनाउने एउटा अभियान छिटै नै सुरु गर्छौँ।
त्यसको नेतृत्व कसले गर्छ? राष्ट्रवादी शक्तिको नेतृत्व अब बालेन शाह कि हर्क साम्पाङ कि मुकुल ढकाल कि कुलमान घिसिङ कि को?
होइन, अहिले त्यसलाई चाहिँ अहिले चाहिँ सुरुवाती चरणमा पहिला के भयो भन्दाखेरि चाहिँ व्यक्तिको आधारमा कुनै पनि अभियान या पार्टी स्थापना गर्दाखेरि त्यसले चाहिँ जुन ड्यामेज गर्यो त्यसबाट म शिक्षित भइसकेको छु। त्यस कारणले अबको राष्ट्रवादी अभियानको नेतृत्व विचारले गर्छ, नेपालको झन्डाले गर्छ।
होइन, नेपालको झन्डा र विचारले गर्ला, तर पनि नेतृत्व व्यक्ति त चाहियो नि त।
व्यक्तिहरू हुन्छन्, व्यक्तिहरू जो जो व्यक्तिहरू राष्ट्रवादी विचारसँग
को हुन सक्छ क्या व्यक्ति? जस्तो बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्यो, 2007 सालपछिको इतिहास हेर्नुहोस् है, पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपालका कम्युनिस्टहरू अगाडि बढे,
होइन, मैले तपाईँलाई भनिहालेँ, जो यो तपाईँको टोटल होइन, यो तपाईँको टोटल फर्मेट अलरेडी अब एउटा रेडी छ, खाका रेडी छ। यो खाका रेडी भइसकेपछि यो कुनै दिन म एउटा सानो समूह राखेर यो खाका तपाईँहरूको टेलिभिजन मार्फतदेखि सबैतिर म आह्वान गर्छु। त्यो खाका आह्वान गरिसकेपछि मैले तपाईँलाई भनिहालेँ, पुराना पार्टीमा भएका पनि राष्ट्रवादी शक्तिहरू र नयाँ जो लागेका छन्, जो राष्ट्रवादी छन्, ती राष्ट्रवादीहरू पनि त्यसमा समाहित हुने गरी एउटा विशाल एकीकृत राष्ट्रवादी शक्ति अगाडि बढाउने हो। त्यसमा थुप्रै नेतृत्वहरू बिस्तारै बिस्तारै जोड्दै जानुहुन्छ।
काङ्ग्रेस एमाले माओवादीका नेताहरू पनि आउँछन्। जसरी अहिले हामी राष्ट्रवादी शक्तिको कुरा गरिरहेका छौँ होइन, तपाईँले भन्नुभएको छ राष्ट्रवादी शक्ति चाहिन्छ।
हो हो हो
अब हाम्रो देशमा अहिले तीनवटा शक्ति छ होइन, माओवादी, काङ्ग्रेस, एमाले।
यिनीहरू के भयो भन्दाखेरि यिनीहरू मार्क्सवादी शक्ति भए, यिनीहरूको कुरै नै मार्क्ससँग मात्रै भयो।
होइन, एकजना व्यक्तिले चाह्यो भने पार्टीमा ड्रास्टिक रूपमा चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ, नेतृत्व छ नि, चलायमान बनाउन सक्छ नि त।
अब तपाईँको यिनीहरूको म तपाईँलाई भनेको काङ्ग्रेस एमाले माओवादी भनेको मार्क्सवादी शक्ति भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त राष्ट्रवादी शक्तिको रूपमा अगाडि बढाउँदा बढाउँदै उहाँहरूले राष्ट्रवादी शक्ति बन्न दिनु भएन। अब के हो भन्दाखेरि राष्ट्रवादी शक्तिको रूपमा चाहिँ एउटा छुट्टै शक्ति स्थापना गर्ने, कालान्तरमा त्यो पार्टीको रूपमा पनि अगाडि बढ्न सक्छ बिस्तारै, त्यो त समयले बताउँदै जान्छ। तर अहिले सुरुवातमा राष्ट्रवादी शक्तिको खेमा, राष्ट्रवादी शक्तिको प्रस्ताव, सम्पूर्ण कुराहरू बढाएर अगाडि बढ्ने।
अब तपाईँले मलाई स्पष्ट कुरा भन्नुपर्छ, आज छातीमा हात राखेर भन्नुपर्छ, रवि लामिछानेलाई जेल पठाउन प्रचण्डको भूमिका छ?
सबैभन्दा ठुलो तपाईँले यसमा सबैभन्दा सुरुमा म तपाईँलाई बुझ्दै गर्नुपर्छ, यो राजनीतिमा के हुन्छ भन्दाखेरि कार्यदिशा परिवर्तन सबैभन्दा ठुलो घातक हुन्छ। हामीले पार्टी खोल्दै गर्दाखेरि हाम्रो आन्तरिक सहमति के थियो भन्दाखेरि प्रचण्ड र माओवादीलाई यो देशको प्रधान शत्रुको रूपमा मानेर अगाडि बढ्ने भन्ने हाम्रो नीति थियो। त्यो नीति अन्तर्गत चितवन क्षेत्र नम्बर 3 जुन प्रचण्ड पहिला उठेका थिए, त्यहाँ रवि लामिछाने उठ्ने भनेर हामीले घोषणा गरे भनेको प्रचार प्रसार पनि गऱ्यौँ। त्यसपछि के भयो भन्दाखेरि प्रचण्ड भागेर गोर्खा गए। प्रचण्ड भागेर गोर्खा गइसकेपछि उहाँले त्यहाँ चाहिँ रवि लामिछानेभन्दा बढी पढेको नयाँ पात्र र शालीन पात्र, एकदमै शालीन पात्र एकजना डक्टर उठाइदिनु भयो। त्यसपछि हाम्रो के थियो भन्दाखेरि नो not again भन्न मिलेन, किनभने नयाँ थिए, उसको रवि लामिछाने विपक्षी त नयाँ हुन्थे, त्यसपछि शालीन पात्र हुन्थे र यो सबै कुरा गर्दाखेरि र जान्ने पनि हुन्थे, रविभन्दा पनि बढी जान्ने हुन्थे। त्यो भन्न नमिलेपछि अन्तिम समयमा यो कुरा चितवनका क्षेत्र नम्बर चितवनका समग्र पार्टीका साथीहरूलाई थाहा छ, अन्तिम समयमा मेरै ढिपीले सारा साथीहरूले अन्तिममा चाहिँ 3 नम्बर भन्दा भन्दै होइन भनेर 2 नम्बरमा हामीले उहाँलाई रूपान्तरण गर्न पुग्यौँ, किनभने गोर्खा जाने कुरा थिएन, त्यहाँ तयारी पुगेको थिएन। त्यसपछि किनभने हार्ने रिस्क त लिनु भएन, फेरि दुश्मनसँग लड्दा लड्दै आफू हार्नु त भएन। चितवन क्षेत्र नम्बर 2 मा उठाइयो। त्यसपछि जब आइसकेपछि चाहिँ किनभने तपाईँले हेर्नुहुन्छ चौथो भइयो, चौथो भइसकेपछि संसारभरिका रणनीतिकारलाई तपाईँ ल्याएर सोध्नुहोस् या संसारभरिको राजनीति बुझेको मान्छेलाई ल्याएर सोध्नुहोस्, चौथो भइसकेपछि आक्रमण गर्ने तेस्रोलाई हो, होइन, दोस्रो पहिलोलाई होइन, चौथो तेस्रो आक्रमण गर्दै गर्दै जाने हो। त्यसपछि अर्को कुरो के थियो भन्दाखेरि चाहिँ पहिलो पनि हुन सकिन्छ भनेर, किनभने माओवादी 2064 सालमा पहिलो भएको थियो। त्यो भनेको के हो भन्दाखेरि काङ्ग्रेस एमालेसँग पनि जति नै काङ्ग्रेस एमाले तल आए पनि लगभग लगभग 14-15% या 18% भोट काङ्ग्रेस एमालेसँग रहन्छ भन्ने तथ्य 2064 सालको चुनावबाट इस्ट्याब्लिस हुन्छ। तर हामीले राम्रोसँग काम गऱ्यौँ भने 64 सालको माओवादी पनि बनाउन सकिन्छ भनेर त्यो माओवादीतिर आक्रमण गरेपछि माओवादी सकिन्थ्यो। त्यो सकेपछि के हुन्थ्यो भन्दाखेरि चाहिँ हामी पहिलो हुने सम्भावनातिर पनि अगाडि बढ्न सकिन्थ्यो 64 साललाई रिपिट गरेर भनेर। तर के भइदियो भन्दाखेरि रवि दाईको मानिलियो सरकारमा जाने चाहना तीव्र भयो। त्यो चाहना तीव्र भइसकेपछि प्रचण्ड मैले रोक्न सकिनँ।
तपाईँले रोक्न सक्नु भएन, तपाईँले पहल गर्नुभएको थियो।
मैले उहाँले जाने नि भनिसकेपछि ल ठिक छ, अब उहाँको नाममा आयो, अब जानु चाहिँ हुँदैन, अब तपाईँ भनिसकेपछि ल ठिकै छ भनेर भनेको, तर गर्नु चाहिँ हुँदैन भनेर भनेको। त्यसपछि के हो भन्दाखेरि चाहिँ प्रचण्डलाई प्रधान दुश्मन मानिरहेको हाम्रो पार्टीले अब प्रचण्डसँग के भइदियो भन्दाखेरि चाहिँ टाउको जोड्न पुग्यौँ हामी। त्यो टाउको जोड्न पुगेपछि सबै कुरा खेला त्यहाँबाट सुरु भयो र प्रचण्डले उहाँले के हो भन्दाखेरि बिस्तारै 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 उहाँसँग अनेक गेम गर्दै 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 जानुभयो। किनभने त्यो गठबन्धन परिवर्तन पहिलो गठबन्धन भयो, तर दोस्रोचोटि प्रचण्डले गठबन्धन परिवर्तन गर्नुपर्ने कुनै पनि जरुरी थिएन काङ्ग्रेसबाट एमाले आउन। तर हामीलाई सकाउनको लागि के हो भन्दाखेरि प्रचण्डले रवि लामिछानेलाई फकाएर उहाँलाई गृहमन्त्री बनाउनु भयो र यो सहकारीको इस्यु काङ्ग्रेससँग मिलेर उठाउन लाउनु भयो।
त्यो विषय उठिसकेपछि छानबिन समिति नबनाउने भन्ने कुरा थियो। म नबनाउने पक्षमा थिएँ छानबिन समिति, केपी ओली नबनाउने पक्षमा हुनुहुन्थ्यो। त्यसपछि रवि लामिछानेले त अब जे भयो त्यो अनुसारको त भन्नै पर्यो, आफैले त डिसिसन गर्न कुरा आएन आफ्नो। प्रचण्डले अन्तिममा त के भन्दाखेरि हुँदैन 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 भन्दै भन्दै अब त जसरी पनि गर्नुपर्छ भनेर छानबिन समितिको यी जुन छ त्यो प्रचण्डको कारणले बनेको हो। यदि प्रचण्डले नमानेको भए बन्दैन थियो। यति कुरा तपाईँले ढुक्काउनु पर्यो, किनभने त्यो स्पष्ट प्रधानमन्त्रीले नमानिकन बन्दैन। त्यसपछि यी तपाईँको के हो भन्दाखेरि चाहिँ छानबिन समितिको प्रतिवेदन आउने बेलामा त्यहाँ के लेखियो भन्दाखेरि चाहिँ जिम्मेवार देखिएकाले सरी दोषी देखिएकाले कारवाहीको सिफारिस गरिनेछ भन्ने वाक्य लेखिएको थियो। त्यो वाक्यमा गइसकेपछि रवि लामिछाने हतार नपत्ता हतार हतार डराउँदै प्रचण्ड कहाँ जानुभयो र प्रचण्डले के गरिदियो भन्दाखेरि चाहिँ दोषीको साटो जिम्मेवार लेखेकोलाई भन्दा हुन्छ भनेर जिम्मेवार देखेकालाई कारवाही गर्ने भन्ने लाइनमा हालिदिएर उहाँले त्यसपछि छानबिन समितिको प्रतिवेदनमा पनि त्यस्तो गर्नुभयो। बाहिरबाट हेर्दाखेरि चाहिँ प्रचण्डले अन्तिममा रवि लामिछानेको समर्थन
होइन, पछिल्लो समय प्रचण्डले रवि लामिछानेको सम्बन्धको कुरा गर्दाखेरि त साथ दिएकै देखिन्छ त, एक आपसमा मित्रवत सम्बन्ध देखिन्छ त।
चितवनको कारणले हो र प्रचण्ड चलाक भएको कारणले हो। न त तपाईँले सुरुदेखि नै विचार गर्नुभयो भने सबैभन्दा सुरुमा हामीले प्रधान शत्रु मानेको पार्टीका साथीहरूलाई पनि थाहा छ, चितवनका साथीहरूलाई पनि थाहा छ, चितवन क्षेत्र नम्बर 3 उठ्ने भनेको हो। प्रचण्ड अन्तिममा भागेर गोर्खा भागेको हो। त्यसको बदला उहाँले त्यसपछि ट्याक्टिक्स लगाई लगाई बिस्तारै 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 गरेर अन्तिममा गर्नुभयो। न त यदि प्रचण्डले नचाहेको भए छानबिन समिति बन्दैन थियो। प्रचण्डले यदि त्यहाँ रातारात काङ्ग्रेससँग सरकार हुँदाहुँदै एमालेसँग सरकार बदल्नुपर्ने कुनै त्यसको औचित्य के थियो त? आजको दिनसम्म कसैले भनिदिनु पऱ्यो कि त्यसको औचित्य के थियो त? प्रचण्डले काङ्ग्रेससँग सरकार छोडेर एमाले र रास्वपासँग सरकार किन बनाए त? यो पुरै एन्टायर ग्रान्ड डिजाइन प्रचण्डको हो। यो एकदम ढुक्क छ यसमा क्लिन भएर, तर उहाँले होइन होइन भन्दै गरिदिने,
तर प्रचण्डले रवि लामिछानेकै पक्षमा बोल्नुभयो, बचाइरहनु भएको छ नि त, अहिले पनि साथ दिइरहनु भएको छ।
त्यही बाहिर बोलिदिने भित्र हान्ने, यही कुरा उतापट्टि बाहिर बोलिदिने, उतापट्टि बाहिरबाट सबैभन्दा ठुलो लिड प्रचण्डले गर्नुभएको छ, भित्रबाट लिड स्वर्णिम वाग्ले गर्नुभएको छ।
त्यसो भए रवि लामिछानेलाई जेल पठाउने सूत्रधार को को हो त आजको दिनमा?
सबभन्दा सुरुमा उहाँको गल्ती, त्यो गल्ती के हो भन्दाखेरि ऋण लिएपछि अन्तिममा आफ्नो खातामा पैसा आइसकेपछि म तिर्छु भनिदिएको भए सकिन्थ्यो।
गल्ती के के?
अस्ति उहाँले जे भन्नुभयो बिगो तिर्छु भन्नुभयो अस्ति, त्यही कुरा सुरुमै भनिदिएको भए यो विषय सकियो, त्यहीँ यो सुरुवातै कसैले गर्दैन थियो। त्यसपछि भित्रबाट उचालेर चाहिँ म सदस्य होइन सदस्य होइन भनेर चाहिँ भन्न लगाएर सदस्य नभइकन पैसा लियो भने त झन् फस्यो, त्यो स्पष्ट कुरो छ नि त। सदस्य हो, म सदस्य हो, ऋणी हो, मैले ऋण तिर्दिन्छु भनेको भए केही समस्या हुँदैन थियो। म सदस्य होइन भनेपछि त ब्याङ्क खातामा पैसा आएको छ उहाँको, होइन, काहीँ कतै गोजीमा क्यास पनि ट्रान्ज्याक्सन भएको छैन, ब्याङ्किङ ट्रान्ज्याक्सन भएको छ, उहाँको ब्याङ्क खातामा पैसा आएको छ। अनि त्यसपछि म सदस्य होइन, सदस्य नभइकन ब्याङ्क खातामा पैसा कसरी आयो? त्यसपछि गाडी किनेको रेकर्ड छ, त्यही गाडी उहाँले चढेको फोटोसोटो सबै छ। अनि त्यसपछि के भने म सदस्य हो, मैले ऋण तिर्न बाँकी रहेछ भने मलाई पत्र आएन अहिलेसम्म, म पत्र आइसकेपछि म ऋण तिर्दिन्छु भनेर भनेपछि कुरो सकिहाल्छ आफ्नो भएको ऋण। अस्ति उहाँले बल्ल बल्ल आउनुभयो। के भइदियो भन्दा त्यति बेला उहाँलाई दुईवटा हातमा लड्डुको सिद्धान्तमा अगाडि बढाए। यो पैसा पनि तिर्नु पर्दैन, पैसा पनि पचुने भयो, त्यसपछि राजनीतिक प्रतिशोधको नाममा के हुने भयो, त्यता पनि फाइदा हुने भयो भनेर उचाले। हेर्नुहोस्, मैले के भनिदिएको थिएँ भन्दाखेरि उहाँलाई सुझाव दिएको थिएँ, गृहमन्त्रीको क्वार्टरमा तल्लोको कोठामा हलमा मैले सुझाव दिएको हो। र त्यो सुझाव दिँदाखेरि उहाँलाई के भनिदिएको थिएँ भन्दाखेरि ऋण तिर्दिन्छु भन्ने कुरो सकियो भनेर भन्दै थिएँ। धेरै ठुलो कुरै थिएन यो, हेर्नुहोस् एक मिनटको कुरो थियो, एउटा वाक्यको कुरो थियो, त्यति भनिदिएको भए सकिन्थ्यो।
यदि रवि लामिछानेले त्यतिखेर ऋण तिर्ने कुरा गरेको भए उहाँ जेल जानुहुन्थेन?
र मैले म तपाईँको जेल जानुहुन्न थियो। मैले तपाईँलाई वाक्य पनि भनिदिन्छु, वाक्य पनि मैले तपाईँलाई के बनाएको थिएँ भन्दाखेरि म अरू नेता जस्तो काम नगरिकन आएको होइन, म काम गरेर व्यापार व्यवसाय उद्योग गरेर आएको हो। र उद्योग धन्दा व्यापार व्यवसाय गर्दाखेरि नेपालमा दुनियाँ समस्या छ, विभिन्न कानुनी अल्झनहरू छन्। यो सबै देखेर अब नेपालमा उद्योग धन्दा व्यवसाय व्यापार व्यवसाय नगरिकन देश त उँभो लाग्दैन, देशमा रोजगारी सिर्जना हुँदैन, विदेशबाट मान्छेले रोजगारी नेपालमा विदेशबाट नेपाली फर्किनु पनि पाउँदैनन्। त्यो भएको कारणले गर्दाखेरि अब मैले चाहिँ यो सबै बुझेको कारणले गर्दाखेरि म चाहिँ यतापट्टि राजनीतिमा आएको हो। मेरो कुनै कतै हिसाब किताब बाँकी छ भने नेपालमा कुनै पनि व्यापारी व्यवसाय उद्योगीको हिसाब किताब बाँकी हुन सक्छन्, त्यो हिसाब किताब बाँकी छ भने त्यो ठुलो कुरा भएन, म तिर्दिन्छु भनेर यति वाक्य मैले दिएको। उहाँले झन् कति राम्ररी बोल्नुहुन्थ्यो, मैले यति दिएको भए, यति बोलेको भए, यति बयान दिएको भए तपाईँ सबै वकिललाई ल्याएर राख्नुहोस्, कसैले पनि थुन सक्दैन थियो उहाँलाई।
आज तपाईँले दुईजनाको नाम खुलासा गर्नु, रवि लामिछानेलाई सिध्याउने, जेलमा पठाउने, प्रचण्ड र स्वर्णिम वाग्ले, अरू कोही छैन, सरकारको भूमिका छैन, सरकारले प्रतिशोध साध्यो भनेर हस्ताक्षर गरेका छैन उनीहरूले।
हो हो हो, कोही छैन।
सरकारको तपाईँको यो कुरो के हो भन्दाखेरि चाहिँ तपाईँले यो कुरा तपाईँलाई अचम्म लाग्ला,
शेरबहादुर देउवा केपी शर्मा ओलीको नाम लिइरहनु भएको छ, उहाँहरूले ग्रान्ड डिजाइन उहाँहरूले गर्नुभएको छ,
सबभन्दा प्रचण्डले तपाईँको केपी ओलीको वास्तवमा के हो भने अन्तिम समयसम्म केपी ओलीले त जोगाउन खोजेको हो अन्तिम समयसम्म।
रवि लामिछानेलाई जोगाउनु खोज्या हो। अहिले पनि केपी शर्मा ओली रवि लामिछानेकै पक्षमा हुनुहुन्छ ठ्याक्कै,
अहिले त मलाई थाहा छैन, अहिले त के हो भन्दाखेरि चाहिँ म तपाईँलाई यसमा भन्दैछु, कुरो के हो भन्दाखेरि त्यहाँ प्रचण्डले गएर बिच्काई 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 ओली विरुद्ध बोल्न लगाई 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 लगाई, अनि खालि ओली विरुद्ध बोल्न लगाएपछि के हो भन्दाखेरि त ओली पनि मान्छे हो, अब उसको पनि त्यसपछि के अन्तिममा त अब नेता भइसकेपछि अब कतिको लेभल छुन्छ, कतिको लेभल के गर्छ, अब प्रधानमन्त्रीको लेभलको मान्छेको मैले भन्न सक्दिनँ, तर सुरुवात चाहिँ उहाँले गरेको र अन्तिममा त्यसलाई गएर ठुकाइदिएको उहाँहरूले प्रचण्डको डिजाइन अन्तर्गत ओली र देउवामा ठुकेको यो स्पष्ट छ। कुन दिनबाट यो सुरु भयो? किनभने ओलीको पालामा त अनुसन्धान कम्प्लिट भएको हो, मान्छु म त्यो कुरा, अनुसन्धान कम्प्लिट भएको हो होइन। किनभने सुरुवात कहाँबाट भयो? प्रचण्ड सरकारको भएको बेलामा सुरुवात भएको होइन, सहकारीसँग सम्बन्धित छानबिन सुरुवात गर्ने कुरा उहाँको पालामा त कम्प्लिट भयो, उहाँको ओलीको पालामा त न्यायालय पुगिसकेको विषय हो, यो न्यायालयले गरेको कुरा हो, न्यायालयमा त सबैको चल्छ।
किनभने तपाईँले न्यायालयलाई चिन्नु भएको छ, न्यायमूर्तिहरूसँग पनि तपाईँलाई थाहा छ होइन, अब निर्णय गर्न सक्ने क्षमता छ हाम्रो देशमा।
न्यायालय तपाईँको के हो भन्दाखेरि चाहिँ मैले तपाईँलाई भनेको छु, न्यायालयलाई हामीले मान्नुपर्छ, न्यायालयलाई विवादित बनाउनु हुँदैन। न्यायालय कुनै सरकारको अन्तर्गत जाँदैन, किनभने यदि सरकारको अन्तर्गत जान्थ्यो भने प्रचण्डलाई के अरे केपी ओलीलाई चाहिँ हटाएर शेरबहादुर देउवालाई आदेश गर्दैन थियो, यदि त्यति दम हुन्थ्यो भने होइन। न्यायालयको आफ्नै किसिमको छ, न्यायालयले धेरै कुराहरू हेर्छ। मैले मेरो विपक्षमा गर्ने मान्छे र रवि लामिछाने थुन्ने मान्छे एउटै हो भनिरहेको छु, त्यो एउटै हो भन्दाखेरि चाहिँ अब मलाई नफर्काउने डिसिजन गर्दाखेरि चाहिँ महान, अनि रविलाई थुन्ने डिसिजन गर्दाखेरि चाहिँ गलत झोले भन्न त पाइएन। कुरो के हो भन्दाखेरि न्यायालयलाई विवादमा नल्याऊ, म विरुद्ध पनि त निर्णय भएको।
रवि लामिछानेको पक्षमा 40 लाखले हस्ताक्षर गरे नि त होइन,
अब कतिले हस्ताक्षर गरे त्यो मलाई तपाईँको हिसाबले म भनिदिन सक्छु। खासमा भने यो
भन्नुहोस् त ठ्याक्कै कति लाखले हस्ताक्षर गरे?
तपाईँको के हो भन्दाखेरि चाहिँ उहाँहरूले सदस्यको सङ्ख्यालाई बढाएर गर्नुहुन्छ, त्यो पहिलेदेखिको काम नै हो, कविन्द्र दाईको काम हो त्यस्तो, कविन्द्र बुढाकोटीको। उहाँले किनभने 50,000 सदस्य हुँदाखेरि नै मिडियामा 3 लाख सदस्य भयो भनेर दिइसक्नुहुन्थ्यो पहिलेदेखि। त्यो उहाँले जहिले पनि बढाउने हो भनेको लगभग लगभग 4-5 गुणा बढाउनुहुन्छ। त्यसपछि अर्को साथीहरूले पनि त्यसपछि त्यसलाई चाहिँ इभ्यालुएसनको सिस्टम मानेको कारणले गर्दाखेरि त्यहाँनिरबाट फर्जियो पनि गरेको छ। तर पनि 5-8 लाखले, करिब 8 लाखले हस्ताक्षर गरेका छन् भन्ने मेरो अनुमान हो। त्यो पनि एकदमै राम्रो हो, त्यो बहुत राम्रो हो। त्यो अहिलेसम्मको इतिहासमै नभएको अभूतपूर्व हो।
त्यो हस्ताक्षरले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भयो कि बेफाइदा भयो?
फेरि त्यसलाई मैले अवमूल्यन गरेको होइन, 8 लाखले गर्नुपर्ने अभूतपूर्व हो, त्यो 40 लाखले गरेको भन्ने कुरा चाहिँ त्यो मलाई थाहा छ कसरी भएको छ भन्ने कुरा मैले तपाईँलाई भनिदिइ पनि सकेँ यसमा। तर जनताको हस्ताक्षर गर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो कुराले पनि तपाईँको कालान्तरमा अन्तिममा फाइदा गर्दैन। यसले पनि यहीँ अस्ति भनिहालेँ, न्यायालयमाथि तपाईँले जति प्रेसर बढाउन खोज्नुहुन्छ न्यायालयले त्यो प्रेसरको विरुद्धमा झन् निर्णय गर्ने प्रयास सम्भावना बढी हुन्छ होइन। यदि प्रभाव परिहाल्यो भने पनि नकारात्मक पर्छ, सकारात्मक पर्दैन।
मुकुलजी, अब तपाईँ निकितासँग पनि राम्रो सम्बन्ध भएको मान्छे हो नि त। रवि लामिछानेलाई तपाईँले अगाडि बढाउनु भयो होइन, सभापति बनाउनु भयो, तपाईँ महामन्त्री बन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो शक्ति बनाउनु भयो। अब निकिता कुराकानी हुन्छ अहिले, छलफल हुन्छ,
अहिले भएको छैन,
भेट्नुहुन्न, कुराकानी गर्नुहुन्न, तपाईँलाई बोलाउनुहुन्न अहिले निकिताजी?
बोलाउनु भएको छैन।
तपाईँ रवि लामिछानेलाई भेट्नै जानु भएन, तपाईँको मित्र
होइन, मैले त भाउजूलाई एकचोटि फोनमा यो भेट्ने मिलाइदिनु, होइन उहाँले भेट्न मान्दिनँ, के अरे भाउजूलाई भनेको भेट्ने समय नदिएको कारणले गर्दाखेरि म गइनँ।
जेलमा जानु भएन, किन जानु भएन रूपन्देही?
भेट्ने समय मलाई मिलाइदिएको भए म जान्थेँ, तर भेट्ने समय नमिलेको कारणले गर्दाखेरि मैले जान पाइनँ। मलाई एकचोटि रवि दाईले मलाई भन्नुभएको थियो, पार्टीबाट यो निकाल्नुभन्दा अगाडि उहाँलाई एउटा मलाई वाक्य भन्नुभएको थियो, मैले तिमीलाई निकालिसकेपछि मलाई तिमीले पुलिसहरूको घेराको बिचमा एपोइन्टमेन्ट लिएर भेट्न आउनुपर्छ र तिमीले भेट्न पनि पाउँदैनौ भन्नुभएको थियो। त्यही भयो, उहाँ पुलिसको घेरामा आउनुहुन्छ, अपोइन्टमेन्ट लिनु परेको छ, भेट्न पाएको छैन, त्यही भइरहेछ।
होइन, तपाईँले चाहँदाखेरि त भेट्न कसले रोक्न सक्छ?
होइन,
अब त नक्कुमा जान सक्नु, नक्कु कारागारमा त ओपन छ त,
जबरजस्ती जानु उपयुक्त नहोला।
अब भेट्न नजाने?
मैले दुईजना दूत पठाएको थिएँ भेट्नको लागि भनेर गर्न लागि, उहाँले दूतसँग पनि राम्रो कुरा गर्दिनँ म, उहाँले भेट्न चाहनु भएन। त्यस कारणले गर्दाखेरि मैले त्योभन्दा अगाडि मलाई कारवाही गर्नुभन्दा अगाडि पनि भेटेर सबै कुरा सेटलमेन्ट गरौँ भनेर उहाँलाई मेसेज पठाएको थिएँ। त्यो मेसेजको पनि उहाँले रिप्लाई दिनु भएन।
उहाँले भेट्न नचाहिसकेपछि अन्तिममा त्यसपछि अब के गरिस् मङ्गलले आफ्नै ढङ्गले खुट्टामा त आफै आफ्नो बञ्चरले त आफै खुट्टामा पार गरेपछि मैले के गर्न सक्छु र? अन्तिममा जसलाई विश्वास गर्नुभएको थियो देखाइदिइरहेछ नि त होइन। एसपीले जो एसपीले मुद्दा लेख्दैछ त्यो एसपीलाई सामाजिक हेरेसमेन्ट गर्ने, सोसियल मिडिया हेरेसमेन्ट गर्ने, जो न्यायाधीशले फैसला गर्दैछ त्यो न्यायाधीशलाई सोसियल मिडिया हेरेसमेन्ट गर्ने होइन। यतापट्टि तपाईँको मुद्दा हालेपछि तपाईँको पछि हाल्नुपर्ने मुद्दालाई सुरुमै हालेर नलिफाई गर्ने भनेको शून्य बनाइदिने, सबैको अब सुझाव मान्ने मान्छेहरूको सुझाव मानिराख्नु भएको छ, राम्रो भइरहेछ भन्ने नै होला उहाँलाई होइन। यो कुरा त अब बुझ्नु पऱ्यो नि त। अब जुन दिन बुझ्नुहुन्छ मैले दिएको कुराहरू, मैले भनेका कुराहरू सावधान बनाउन थियो वा उहाँलाई प्रहार गर्न थियो
होइन, तपाईँले त सिद्ध्याउनै खोज्या हो, नसकेर तपाईँ बाहिरिनु हो।
होइन। मैले तपाईँको के हो भन्दाखेरि चाहिँ मैले तपाईँको मेरो यही कुरालाई म भन्दैछु, मैले अघि पनि उहाँलाई त्यति बेलै ऋण स्वीकार गर्नु ऋणी हुन्छ, यदि ऋण स्वीकार गर्नु भएन भने तपाईँ ठग हो।
तपाईँको त्रिकोणबाजी षड्यन्त्र सबैलाई थाहा छ। उहाँ त पत्रकारिता गरिरहनु भएको छ, चुप लाएर बसिरहनु भएको छ, तपाईँले ल्यायो नि त राजनीतिमा त रविजीलाई सिद्ध्याउनको लागि।
मैले त्यो चाहिँ अब उहाँले त्यो अस्ति त्यहाँ एकजना मान्छेलाई पनि त्यही भन्नुभएको छ, मेरो दूतलाई, म चाहिँ बसिरहेको मान्छेलाई मुकुलले ल्याएर चाहिँ अन्तिममा फसायो भन्नु रहेछ। त्यस्तो चाहिँ भन्न पाइँदैन, किनभने उहाँ पनि आफै पनि एउटा चेतना भएको मान्छे। अब मैले कहिलेकाहीँ तपाईँलाई राजनीतिमा आउनु भनेपछि तपाईँले आफ्नो मुद्दा आफै सेटलमेन्ट गर्ने हो। देशमा जसलाई मैले कसलाई राजनीतिमा आऊ भने सबैलाई मैले अन्तिममा फसाएँ त्यो त भन्न पाइँदैन, किनभने अहिले पनि मैले फेरि नयाँ शक्ति निर्माणको हिसाबलाई मैले फेरि धेरैजनालाई भनौँला, मैले अहिले नै सबैलाई भन्दैछु आफ्नो कुरा आफै सेटलमेन्ट गरेर आउने हो।
होइन, तपाईँ र बालेन शाहको बारेमा एउटा भाष्य खडा भएको छ। अब त्यो कुरा त म भन्न चाहन्न, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भन्छन् गाँजा खाने मान्छेहरू छन् रे धेरै क्या राष्ट्रिय स्वतन्त्र पार्टीमा, तपाईँ पनि त्यसमा पर्नुहुन्छ अरे पहिला।
होइन, म तपाईँको म होइन, पहिलो कुरा म होइन।
ठ्याक्कै भन्नुहोस्, गजौडिया हो कि नि तपाईँ?
र त्यसपछि
सोनु बागको भनाइ त्यही छ, गजौडिया हो।
अनि एक दिन अगाडि दुई दिन अगाडिसम्म चाहिँ त्यही गजडी गजडी नहुने। अनि मलाई गाँजाको आरोप किन लगाएको म भन्दैछु तपाईँलाई, किन भन्दाखेरि चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, रवि दाई गृहमन्त्री हुँदा गाँजालाई वैधानिक बनाउनुपर्छ भन्ने पक्षमा म हो। र त्यसपछि रवि दाईलाई नै कन्भिन्स गरेर रवि दाईले गृहमन्त्रीको रूपमा गाँजालाई वैधानिक बनाउनको लागि उपसमिति समिति त्यहाँनिरबाट हुने प्रोसेस चाल्नु भएको थियो। त्यो उपसमितिलाई के छ भन्दाखेरि एक महिनाको समय दिएको थियो गाँजालाई वैधानिक बनाउनलाई का का कानुन संशोधन गर्नुपर्छ, के के गर्नुपर्छ त्यो लिएर आऊ भनेर समय दिएको थियो। र यदि एक महिना अझै सम्बन्ध पनि राम्रो र सरकार पनि टिकेको भए गाँजा वैधानिक हुने चरणतिर नेपाल अगाडि बढ्थ्यो। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि चाहिँ मलाई यस्तो आरोप लगाएको हो। र म अहिले पनि गाँजालाई चाहिँ यदि वैधानिक बनाउने हो भने त्यसबाट कपडा बन्छ, त्यसबाट औषधि बन्छ, त्यसबाट त्यसपछि तपाईँको विभिन्न ठाउँमा टुरिस्ट स्पट बनाउन सकिन्छ र राम्रो तरिकाले चलाउने हो भने चाहिँ नेपालमा एउटा गेम चेन्जर आयोजनाको रूपमा अगाडि बढ्छ भन्ने मेरो मान्यता हो। र यो मान्यता तपाईँको मेरोमा मात्रै होइन, सिएनएनले कुनै बेलामा रिपोर्ट लेखेको छ कि गाँजालाई यो देशमा अवैधानिक बनाएको कारणले माओवादी युद्ध सुरु हुनुमा त्यसले ठुलो भूमिका खेलेको छ भनेर सिएनएनको रिपोर्टमा पनि छ यो कुरा।
तपाईँले गाँजा कति खानुहुन्छ र कति खानु भएको थियो?
म खान्न, मैले तपाईँको खाएको छैन। मैले तपाईँको जो जसले मलाई आरोप लगाउनु भयो पछि या भन्नुभयो उहाँहरूसँग यो होलीको बेलामा यो घोट्टा भन्ने हुन्छ त्यो पनि उहाँहरूले नै ल्याएको बेलामा मैले खाएको छु। त्यो घोट्टा भन्ने चाहिँ
त्यसो तपाईँले एकपटक गाँजा खानुभयो घोट्टा।
होइन, त्यो घोट्टा भन्ने हो। घोट्टा चाहिँ मैले त्यो होलीमा खाइसकेपछि सबैजनालाई मजा आएपछि अर्को कुन चाहिँ होलीमा पनि खाएको छ, त्यो सधैँ त्यो खाना पनि पाएको छैन, त्यो पाउनु पनि पर्यो। त्यो एकचोटि उहाँहरूले नै ल्याएको बेलामा मैले खाएको छु एक दुईचोटि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग तपाईँको को कोसँग सम्बन्ध छ आजको दिनमा? मित्र वा सम्बन्ध
आजको दिनमा अहिले मैले भनिसकेपछि यहाँ के समस्या भयो भन्दाखेरि चाहिँ कुनै व्यक्ति मसँग सम्बन्ध राखेपछि उहाँहरूले कारवाही गर्न थाल्नु भएको छ। त्यो कारवाही गर्न थालेको कारणले गर्दाखेरि अहिले नै व्यक्तिको नामहरू नलिदिउँ। मसँग तपाईँको सांसद 7 जना छन्,
तपाईँसँग? राष्ट्रिय स्वतन्त्र पार्टीका 7 जना सांसद तपाईँसँग, नाम भन्नुहोस् न।
डिपिएलसँग नाम भन्दिनँ, डिपिएलसँग 2 जना छन्, बाँकी स्वर्णिम वाग्लेसँग छन् 10 जना।
डिपी अर्यालसँग 2 जना,
डिपिएलसँग 2 जना, मसँग 7 जना र स्वर्णिम वाग्लेसँग 10 जना, 19 जना
सोनु बाग्ले पार्टी फुटाउँदाखेरि बहुमत पुग्छ,
संसद दलमा त अब यहाँनिरबाट मलाई अदालतले गरिसकेपछि मेरो त 7 जना पनि अन्तिममा अब मसँग रहने स्थिति हुँदैन।
त्यो कता जान्छ तपाईँसँग भएका मान्छेहरू?
मसँग भएको मान्छे त जता पावर छ त्यता जान्छन् नि, उनीहरू पनि आफ्नै आफ्नै दिमाग हो नि त सबैको।
सोनु बाग्लेतिरै जान्छ।
फेरि मैले भने त सबै गर्ने पनि होइन, आफ्नै दिमाग हो, सबै स्वर्णिम वाग्लेतिर नै जान्छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ डिपी एरियल 2, स्वर्णिम वाग्लेको 17,
रवि लामिछानेसँग एकजना पनि छैन सांसद आजको दिनमा।
अनि रवि लामिछाने अब उहाँ त गइसक्यो, अब सबैजनाले अन्तिममा चाहिँ हजुर हस् हजुर भनेर तस्बिरलाई बोल्ने हो होइन। त्यसको अन्तिममा
रवि लामिछानेलाई कटआउट बनाएर जनै पूर्णिमाको दिनमा मान्छेले डोरो बाँधे होइन, राखी बाँधिदिएको होइन, जनै लगाइदिएको होइन, त्यो बिर्सिनु हो।
मेरो कुरा नै त्यही हो, समस्या त्यही हो। हामीलाई जनताले 11,30,344 जना जनताले हामीलाई जनताको काम गर्नलाई पठाएको, जनताको मुद्दा उठाउनलाई पठाएको, जनताको आवाज बोल्नलाई पठाएको। त्यसरी चाहिँ हरेकचोटि चटक गरेर हुँदैन। पछिल्लो एक वर्षमा तपाईँ हेर्नुहुन्छ भने हामी जनताको मुद्दाबाट विमुख भइसकेका छौँ, होइन? उहाँहरू अहिले के गर्दै हुनुहुन्छ, संसदमा आउनुहुन्छ, बोल्नुहुन्छ, त्यसपछि हेर्नुहुन्छ, तलब भत्ता पचाउने काम बाहेक केही भयो होइन? न भिजिट भिसाको मुद्दालाई उहाँहरूले स्थापित गर्न सक्नुभयो, भिजिट भिसाको मुद्दाको खास समस्या के हो भन्ने कुरा न व्याख्या गर्न सक्नुभयो, न अन्य मुद्दाहरू गर्नुहुन्छ। जनताको यहाँ समस्या समस्या छ, तर उहाँहरू के हो भन्दाखेरि चाहिँ उहाँहरूले एउटा विषयमा जसरी केन्द्रित गर्नुभयो यो गलत हो, यसरी देश बन्दैन। हामीले देश कसरी बनाउने हो त्यसको बारेमा सोच्नु पर्यो, त्यसको बारेमा छलफल गर्नु पर्यो। तर यहाँ त रवि लामिछाने बाहेक त केही पनि छलफल भएन, त्यो राम्रो भएन।
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनको लागि, टुटाउनको लागि, कमजोर बनाउनको लागि कसले लगानी गरेका छन्? पैसा कसले दिएको छ?
छैन, म अहिले पनि तपाईँको भनिहालेँ, म तपाईँको मलाई कसैले पैसा दिएको छैन, मलाई कसैले पैसा दिएको छैन।
ठ्याक्कै पैसा कसले दिएको छ तपाईँलाई रवि लामिछानेलाई सिद्धाउनुको लागि?
मेरो खाताहरू कहीँ कतै चेक गर्नुपर्छ भने म चेक गराउन पनि तयार छु। तर तपाईँको के हो भन्दाखेरि चाहिँ पार्टी पहिले नै तपाईँको कब्जामा गइसकेको कारणले गर्दाखेरि, एजेन्टको कब्जामा गएको कारणले त्यो जोगाउने चाहिँ मेरो अन्तिम प्रयास छ। म त जोगाउन खोजिरहेको छु, फुटाउनु होइन, जोगाउन, अझै बनाउन, कतैबाट आफूले बनाएको पार्टी जोगिहाल्छ कि भन्नेतर्फ मेरो अन्तिमसम्म मेरो प्रयास रहन्छ। अब कतैबाट पनि केही पनि भएन भने अब जोगिएन, के गर्ने?
होइन, तपाईँको मित्र होइन डिपी अर्यालसँग कुराकानी हुँदैन,
हुँदैन, उहाँसँग कुरा हुँदैन,
दिपक बोहरासँग,
दिपक बोहरासँग हुँदैन,
कविन्द्र बुलाकोटीसँग,
हुँदैन। उहाँ जो कट्टर पक्ष हुनुहुन्छ, कट्टर पक्षसँग करिब करिब 12 जना त्यता हुन्छ र अर्को यतापट्टि गर्दाखेरि 6-7 जना गर्दाखेरि 17-18 जना बाहेक सबैजना कुरा हुन्छ भनेको केन्द्रीय समितिमा।
सोभिता गौतमसँग कुरा भइरहन्छ।
होइन, अरूको बारेमा नाम नल्याऊ, अरूको बारेमा नाम नल्याऊ, कट्टर बाहेकसँग कुरा हुन्छ,
ठ्याक्कै हरि ढकाल,
कट्टर बाहेकसँग कुरा हुन्छ भने मैले तपाईँलाई किन भन्दाखेरि चाहिँ यो त्यहाँनिरबाट अहिले त्यो ध्रुवीकरण त्यहाँनिरबाट गरेर त्यो ध्रुवीकरण गरेर नगरौँ होइन।
गणेश पराजुली सब कुरा भइरहेछ।
कोही मान्छेसँग प्रत्यक्ष कुरा हुन्छ, कोही मान्छेसँग अर्को मान्छे चाहिँ त्यहाँबाट कुरा हुन्छ, कुरा भइरहेको छ, तर अहिले नभनौँ, किनभने उहाँहरूले कारवाही गर्ने के गर्नेतिर अर्कोतिर जानुहुन्छ। सम्बन्धित साथीहरूलाई पनि कम्तीमा जोगाइदिइराखौँ।
रूपन्देहीको उपनिर्वाचनमा कसले बाजी मार्ला यसपटक? काङ्ग्रेस, एमाले, माओवादी कि राष्ट्रिय स्वतन्त्र पार्टी कि बालेन शाहको व्यक्तिले जित्ला?
अहिले तपाईँले अहिले नै भन्न सक्ने स्थिति किन छैन भन्दाखेरि चाहिँ अब ओम प्रकाश अर्याल उहाँको उम्मेदवारीको कुरा छ, बालेन शाहको उम्मेदवारको कुरा छ। अब बालेन शाहको उम्मेदवारको रूपमा सन्तोष गिरी या ओम प्रकाश अर्याल एकजना मान्छे यदि वास्तविक रूपमा उम्मेदवारी दिनुभयो भने म चाहिँ मेरो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीबाट रास्वपाबाट चाहिँ कोहीलाई पनि उम्मेदवार बनाउनु, वैकल्पिक बनाएको त मैले हो, हेर्नुहोस् होइन, होइन अब होइन मेरो त अब अन्तिममा लिखित आदेश आइसकेपछि एउटा मेरो अन्तिम प्रयास बाँकी छ होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको हुँदै होइन नि। अब त्यो सिद्धिका च्याप्टर क्लोज भइसक्यो, अझै पनि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी मेरो भन्नु त लाजमर्दो कुरा हुन्छ क्या।
र त्यो कस्तो हिसाब भन्दाखेरि अहिले चाहिँ पहिला चाहिँ रवि लामिछाने क्लब थियो, अब चाहिँ स्वर्णिम वाग्ले क्लब हुन लाग्यो, त्यो अब भइ पनि सक्यो खासमा भने घोषणा गर्न मात्रै बाँकी छ। अब यो उपचुनावपछि तपाईँले त्यसमा खेलाहरू देख्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ उपनिर्वाचनपछि।
उपनिर्वाचनपछि फुट्ने भन्दा पनि त्यसको विभिन्न जुन गतिविधि छ त्यो गतिविधि सुरु हुन्छ।
के राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू काङ्ग्रेसमा जान सक्छ?
होइन, अहिले तपाईँको यो
स्वर्णिम वाग्ले काङ्ग्रेससँग सहकार्य गर्नुहुन्छ, सेटिङ गर्नुहुन्छ?
विकल्पको रूपमा कहीँ कतै रहिरहेर चाम रहिराख्यो भने स्वर्णिम वाग्लेले यसैलाई अगाडि बढाएर अन्तिममा आफै भोलि मन्त्री प्रधानमन्त्री हुने लाइनतिर लानुहुन्छ। होइन, पार्टीको चाम सकियो भने काङ्ग्रेसतिर मिसाइदिनुहुन्छ।
पार्टीको चाम सकियो भने काङ्ग्रेसमा विलय हुन्छ, गगन थापाहरूको सपना पुरा हुन्छ।
हुन्छ हुन्छ,
रवि लामिछाने र गगन थापाको सम्बन्ध किन बिग्रियो थाहा छ तपाईँलाई?
यो थाहा छ।
कसरी भन्नुहोस्?
यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ उहाँहरूको सम्बन्ध एकदमै राम्रो थियो। त्यो एकदमै राम्रो सम्बन्ध भइरहेको बेलामा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ गगन थापाले चाहिँ एउटा प्रतिपक्षको रूपमा, व्यावसायिक रूपमा भनौँ न, प्रतिपक्षको रूपमा उहाँले सहकारीदेखि लिएर धेरै कुराहरू ल्याउनु भयो। उहाँले लगभग लगभग अध्ययन अनुसन्धानै गरेर र त्यसरी गरिसकेपछि चाहिँ रवि लामिछानेले त्यसलाई व्यक्तिगत रूपमा लिनुभयो। त्यो चाहिँ के थियो भन्दाखेरि व्यावसायिक रूपमा भनौँ या चाहिँ एउटा प्रोफेसनलिजम व्यावसायिक तरिकाले लिनु पर्थ्यो। त्यति बेलासम्म पनि ठिकै थियो, तर जब संसदमा चाहिँ उहाँले चाहिँ एकदमै निराधार कुराहरू गर्नुभयो, त्यसको कुनै तथ्य प्रमाणै नहुने गरी उहाँले त्यसरी चाहिँ भनिसकेपछि चाहिँ संसदको उहाँको बोलीपछि चाहिँ त्यो चाहिँ बिग्रियो
केपी शर्मा ओली र रवि लामिछानेको बिचमा राम्रो सम्बन्ध थियो।
थियो।
टेलिभिजनको उहाँले प्रेजेन्टर बनाउनु भयो। केपी शर्मा ओली र रवि लामिछानेको बिचमा एउटा सुमधुर प्रगाढ सम्बन्ध थियो। यो सम्बन्ध कसरी बिग्रियो? उप प्रधानमन्त्री गृहमन्त्री पनि केपी ओलीले बनाउनु भयो।
पहिलोचोटि सरकार बन्दाखेरि चाहिँ त्यति बेला चाहिँ रवि लामिछाने उहाँ चाहिँ केपी ओली र प्रचण्ड दुवैतिर ब्यालेन्स गरेर अगाडि बढ्नु भएको थियो। दोस्रोचोटि सरकार बनुन्जेलसम्म चाहिँ उहाँले चाहिँ प्रचण्डलाई बढी च्याप्नुभयो। प्रचण्डलाई बढी च्यापिसकेपछि चाहिँ त्यसपछि चाहिँ के हो भन्दाखेरि चाहिँ प्रचण्डले चाहिँ केपी ओली र रवि लामिछाने बिच फाटो ल्याइदिएको हो।
अब एमाले काङ्ग्रेस गठबन्धनको औचित्य छ कि सकियो कि अर्को नयाँ सरकार बन्छै बन्दैन? ठ्याक्कै जहाँ जाँदै।
अब यो चाहिँ तपाईँको अरुण कुमार चौधरी हुनुहुन्छ एकजना पूर्व भन्ने कि अहिलेको वर्तमान भन्ने राज्यमन्त्री, उहाँको राज्यमन्त्रीको कुरा चाहिँ यदि सेटलमेन्ट भएन भने यो सरकार ढल्न सक्छ। यदि उहाँको राज्यमन्त्रीको सेटलमेन्ट भयो भने यो सरकार रहन सक्छ। त्यही भएर एकजना व्यक्ति अरुण कुमार चौधरी एकजना व्यक्तिको निर्णयमा, उहाँ अहिले नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति हो, उहाँको आधारमा यो सरकार टिक्ने र नटिक्ने हुनसक्छ। यदि अरुण कुमार चौधरीलाई भएन भने रञ्जितालाई उहाँहरूले मन्त्री बनाएर पनि टिकाउन सक्नुहुन्छ। नाउपाको विवादले सरकार टिक्छ या टिक्दैन, ढल्छ या ढल्दैन भन्ने कुरालाई डिटरमाइन गर्छ।
अब नेपालको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, भारतीय विदेश सचिव काठमाडौँ हुनुहुन्छ, उहाँ आउनुभयो, उहाँले निम्ता पनि दिनुभयो, नेपालको प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीको निम्ता दिनुभयो विदेश सचिवले। अब सम्बन्ध सुमधुर र प्रगाढ हुन लागेको नेपाल भारत सम्बन्धमा अब दरारहरू हटेको,
पहिला चाहिँ अब यो चाहिँ विश्वको राजनीति अहिले जसरी अगाडि बढिरहेको छ, भूराजनीति, विश्वको भूराजनीतिले कुन आकार र स्वरूप लिन्छ भन्ने कुरा निर्धारण भइसकेको छैन। जब विश्वको राजनीति यदि चाहिँ रुस, इन्डिया, भारत र चाइना यदि तिनवटा शक्ति एक ठाउँमा मिलेर अमेरिकाको विरुद्धमा भन्यो भने त्यहाँ नेपालको सन्दर्भमा नेपालको सम्बन्ध भारत र चाइनासँग सजिलैसँग मिलाउन सक्ने तहमा जान्छ। तर यदि चाहिँ रुस र चाइना मिलेर फेरि मोदीको चाहिँ यदि डोनाल्ड ट्रम्पसँग कुरा मिल्यो भने त्यति बेला फेरि अर्को तरिकाले सम्बन्ध जान्छ। त्यही भएर यो अहिलेको सम्बन्धले, अहिलेको कुराले हुँदैन, यो अझै 3-4 महिना 6 महिना जति लाग्छ।
मोदी र ओलीको बिचमा चाहिँ केमिस्ट्री मिल्छ कि मिल्दैन?
मोदी र ओलीको बिचको केमिस्ट्री, यदि मोदी र पुटिन र सी जिनपिङ बिचको केमिस्ट्री मिल्यो भने ओलीसँग पनि, ओलीसँग या अरू कोहीसँग नेपालसँग केमिस्ट्री मिलिहाल्छ।
अहिले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने आधार छैन,
अघि भनिहालेँ नाउपाको गठन कुरा यदि मिलेन भने बन्न सक्छ,
बन्न सक्छ, त्यो सम्भावना जीवितै छ।
किनभने उहाँहरूको साउन 22 गते 30 दिन पुगिसकेको छ। कुनै पनि व्यक्तिले सर्वोच्च अदालतमा मुद्दा हालेको दिन यो अदालतले व्याख्या गर्छ कि अहिलेको सरकारले विश्वासको मत लिने या नलिने भनेर। यदि विश्वासको मत लिनुपर्ने अवस्था आयो भने सरकार ढल्न सक्छ।
अब तपाईँले भनेको कुराहरू कति सही होलान्, कति हावादारी पनि होलान् होइन। मान्छेहरूले के भन्छन् भन्दाखेरि मुकुल ढकाल हावादारी कुरा गर्न थाल्यो, उसको अस्तित्व छैन, उसले बोलेको कुरा अब के मतलब, न पदमा छ न जिम्मेवारीमा छ, मुकुल ढकाल एक्लै हुनुहुन्छ अहिले। अब तपाईँले रवि लामिछानेलाई आज रिहा गराउनको लागि पहल गर्न सक्नुहुन्छ?
होइन, यो त सबै तपाईँको कुरा के हो भन्दा यो चाहिँ यो बोलीको आधारमा भन्दा पनि दिमागको आधारमा चल्ने कुरा हो होइन। अब नेपालमा चाहिँ तपाईँको दिमागको आधारमा नचलाइकन चाहिँ पहिला पहिला पनि तपाईँको पुष्पलाललाई पनि सबैभन्दा सुरुमा पार्टीबाट मलाई जसरी नै निकालेको र त्यसरी चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यदि दिमागको आधारमा नगरिकन बोलीको आधारमा कोसँग कति झुन्ड छ त्यसैको आधारमा गर्ने हो भने देश बन्दैन र दिमागकै कुरा गर्ने हो भने त्यसमा लगाउनु पर्ने विभिन्न कुराहरू अपनाउने हो भने अहिले पनि छुटाउन सकिने केही ठाउँहरू चाहिँ छ, तर त्यो म भन्दैन।
किन नभने भन्नुहोस् न, तपाईँसँग आधार छ भने।
होइन, म भन्दिनँ, किनभने त्यो मलाई जुन तरिकाको व्यवहार उहाँहरूले गर्नुभएको छ त्यो चाहिँ इख नभएको सर्प, इख नभएको मान्छे र बिख नभएको सर्प दुइटै काम लाग्दैन भन्ने हाम्रो जुन भनाइ छ, त्यस कारणले बदला लिन्न तर भन्दिनँ, सहयोग गर्दिनँ।
त्यसो तपाईँ पनि बदला लिने रवि लामिछानेमाथि, सहयोग नगर्ने हो रवि लामिछानेलाई नछुटाउने, नलाग्ने।
नभने त्यो त उहाँहरू नै आउनु पर्यो होइन। उहाँहरू आइसकेपछि सबै उहाँहरूले जति गल्ती गरेको छ त्यो सबै गल्तीको करेक्सनको कुराहरू भयो भने सबै गल्तीको
यदि तपाईँलाई महामन्त्री रविजीले बनाउनु भयो भने तपाईँ उहाँलाई जेलबाट छुटाउन सक्नुहुन्छ? ल भन्नुहोस् आज ल ठ्याक्कै।
मैले तपाईँलाई भनिहालेँ होइन, जेलबाट छुटाउने कुरा त अदालतमा पुगिसकेको कुराहरू होइन।
तर तपाईँले भन्नुभयो छुट्ने आधार भन्नुभयो नि त
पहिला तपाईँलाई के भन्दाखेरि त्यसको छुट्नका लागि चाहिने कुराहरू धेरै कुराहरू गर्न सकिन्छ अहिले पनि। त्यो छुट्नको लागि गर्ने कुराहरू जुन छ त्यो कुराहरू मलाई थाहा छ, त्यो चाहिँ म भन्दिनँ। तर त्यसको त त्यो महामन्त्री पदको कुरा होइन, यो मैले पदको कुरा यदि भएको भए त त्यति बेलै म माफी मागिदिन्थेँ।
होइन, पदको लेनदेनमा तपाईँ विश्वास गर्नुहुन्छ नि त, तपाईँलाई पनि पद चाहिएको छ।
होइन होइन, यदि त्यति बेला भएको भए त्यो त मैले अन्तिममा त एउटा सरी भनिदिएको भए पनि कुरा सकिहाल्थ्यो त। म सरी त म भन्दैन भन्ने कुरा नै हो नि।
सरी म किन भन्छु र मैले गलत लागेको छैन।
अब एकपल्ट रवि लामिछानेलाई भेटेर मैले गल्ती गरेँ, ल मलाई महामन्त्री बनाउनुहोस्, अब म तपाईँलाई जेलबाट निकाल्छु भने तपाईँ लाग्नुहोस् न।
मैले रवि लामिछानेले ऋण त्यो छैन। रवि लामिछानेले ऋणी तपाईँले ऋण तिर्नु ऋणी होइन भन्नुभयो भने तपाईँ ठगो भनेर भनेको मैले, तपाईँ ठगो, त्यसपछि उहाँले ऋण तिर्दैन भन्नुभयो, तपाईँ त्यसो भए ठगो भनेर भनेको। म त्यस कुरामा अहिले पनि यहीँ अडिग नै छु। अब उहाँले अहिले पछिल्लो पटक के हो भन्दाखेरि म चाहिँ ऋण तिर्न तयार छु भनेर, बिगो तिर्न तयार छु भनेर भनेको कारणले गर्दाखेरि के हो भने बल्ल बल्ल उहाँ चाहिँ जेठमा, एक वर्ष अगाडिको जेठमा उहाँ आइपुग्नु भयो।
रवि लामिछानेको गल्ती कतिवटा छ आजको दिनमा?
गल्ती त कति कति
कति भने कति भन्नुहोस् न।
अब नागरिकतामा जोगाइयो, त्यसपछि अहिलेको दोस्रो नागरिकता पनि हेर्नुहुन्छ भने त्यो दोस्रो नागरिकता पनि तपाईँको नेपाली नागरिकता रहेन रहेछ अझै पनि। त्यो दोस्रो नागरिकता पनि तपाईँको झुटो प्रमाणको आधारमा लिएको छ होइन। किनभने त्यसमा तपाईँको के भने certificate of loss of nationality भन्ने हुन्छ, निस्सा भन्छ जसलाई भन्छ, त्यो निस्सा उहाँले बुझाउनु भएको छैन सिडिओ कार्यालयमा। उहाँले अमेरिकी नागरिकता त्याग्नको लागि दिएको निवेदन र डलर जुन छ 2000 3000 डलर कति छ त्यति डलर बुझाउनु भएको हो र त्यसैको फोटोकपी मात्रै बुझाउनु भएको हो। अमेरिकाबाट नागरिकता त्यागिस् भन्ने सर्टिफिकेट उहाँले बुझाउनु भएको छैन। त्यसैले उहाँको जुन दोस्रो नागरिकतामा पनि यदि मुद्दा पऱ्यो भने त्यो दोस्रो नागरिकता पनि फेको, त्यो पनि जान्छ। पासपोर्टको कुरामा अन्तिममा पासपोर्ट छँदैछ, त्यो त दुईवटा पासपोर्ट बेलामा जुन बेला निर्णय हुन्छ त्यो बेलामा जानुहुन्छ। त्यसपछि तपाईँको सहकारीमा 5वटा अदालतमा सहकारीको ठगीसँग सम्बन्ध भइहाल्यो, सहकारी ठगेर कालो धन कमाएको आधारमा सम्पत्ति शुद्धिकरणको भइहाल्यो, त्यसपछि सहकारी ठग्नलाई सङ्गठित रूपमा अपराध गरेको कारणले सङ्गठित अपराध भइहाल्यो। यति मैले अहिले गनेर भ्याएँ, अरू पनि हुनसक्छ।
रवि लामिछानेका मित्रहरू पार्टीमा धेरै छन् नि त, फेरि उहाँको त हाई हाई भएको छ अहिले।
कोही मित्र छैन। हेर्नुहोस्, यति लेखेर दिन्छु ग्यारेन्टी तपाईँलाई, यी सबजना अन्तिममा रवि लामिछानेलाई भित्र थुनेर बाहिर राजनीति गर्न पाइन्छ, जनताको भोट पाइन्छ र आफू भोलि मन्त्री सांसद बन्न पाइन्छ भनेर गरेको राजनीति हो। कोही मित्र छैन। कोही मित्र छ भने एकजनाले एक मान्छे
अनि सडकमा यति धेरै मान्छे आइराखेका छन् उहाँ जेलमा हुँदाखेरि हाई हाई रवि दाई भनेर सडकमा।
जनता त उहाँको मित्र त होइन नि त, होइन? जनता त जनता कसैले व्यक्तिगत रूपमा चिनेको वाला मान्छे त होइन नि जनताहरू। त्यो अरू जो छन् त्यहाँनिरबाट अरूको के हो भन्दाखेरि चाहिँ उहाँलाई थुनेर त्यसको आधारमा राजनीति गरेर आफू सांसद र मन्त्री बन्ने हो। नत्र भन्न सक्नु पऱ्यो कि 82 सालभित्रमा रवि लामिछाने निकाल्न सकेन भने हामी केन्द्रीय समिति सदस्य बस्दैनौँ, हामी सांसद बस्दैनौँ भन्न सक्नु पऱ्यो नि त। उनीहरूलाई सांसद मन्त्री सबै चाहिराख्ने, केन्द्रीय समिति सदस्य चाहिराख्ने, अनि रवि लामिछानेको नाममा राजनीति गर्ने
अदालतको विरुद्ध जान त सक्दैन, अदालतको कोर्टमा बल छ नि त रविजीको प्रकरण त।
होइन। उहाँहरूले त्यसपछि के भन्दाखेरि कि त यो सबै कुरा बन्द गर्नु पर्यो होइन। अब जनतालाई चाहिँ तिमीहरू हस्ताक्षर गर, रवि लामिछाने छुट्छ भनेको छ, तिमीहरू यो गर, रवि लामिछाने छुट्छ भनेर भनेको छ। उहाँहरूले बारम्बार त्यही भनेको कारणले जनतालाई उल्लु बनाइराख्नु भएको छ। अब जनताले भन्नु पर्यो। त्यसो भए के हो भन्दाखेरि चाहिँ 82 सालभित्रमा यदि उनीहरूले छुटाउन सक्दैनन् भने उनीहरूले केन्द्रीय समिति सदस्यबाट सांसदबाट राजीनामा दिनुपर्छ। न त किन बस्ने? किन रवि लामिछानेको नाम भजाएर खाना खोजिरहेछन्? म कुनै नाम भजाएर खानेवाला होइन, मलाई पनि खाना खानु पऱ्यो भने म त्यसरी खाइहाल्थेँ होला, तर म खानेवाला पक्षवाला मान्छे होइन, म सिधै सिधासिधी हो। र उहाँहरू त्यो खाना खान खोज्ने मान्छे, नाम भजाएर खानेवाला मान्छे हो।
रविजी, बालेनजी, हर्क साम्पाङ, कुलमान घिसिङ एक ठाउँ उभिन सक्छन्?
सक्दैनन्।
असम्भव।
असम्भव त अब उभिँदैखेरि त उभिन सक्ने स्थिति हुन्छ, असम्भव नै चाहिँ नभनौँ, तर सम्भव छैन चाहिँ भनौँ।
कसरी सम्भव छैन?
त्यो सम्भव छैन। उहाँहरूको सबैजनाको मैले बुझेको छु, हामी सबैको के हो भन्दाखेरि चाहिँ को फर्स्ट म्यान हुने भन्ने कुरामा छ। सबैले चाहिँ अन्तिममा म बाहेक अर्को हुँदा हुन्छ भन्छन्, तर अर्कोलाई चाहिँ स्वीकार गर्दैनन्,
कुलमान घिसिङले रविजीलाई स्वीकार्दैनन्,
कसैले कसैलाई स्वीकार्दैन।
बालेन शाहले रविजीलाई स्वीकार्दैन।
सबैलाई के हो भन्दाखेरि आफू अर्को हुने बित्तिकै आफ्नो प्रभाव अन्तिममा हट्छ भन्ने डर छ।
Thank you so much Mukulji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।